जल्नु चाहिँ गोली लाग्नुभन्दा कम रहेछ यो देशमा। गोली लागे घाइते, जल्या बेवकुफ, आन्दोलन एउटै। दाइ तपाईँ जस्तो मान्छे कहाँ देश छोड्नुभयो, मेरो ठाउँ तपाईँ लिनुहोस् न, हामी गर्छौँ भन्नुभयो होइन। म पनि रिटायरमेन्ट एजमा पुगिसकेको मान्छे हो, यहाँहरूको हिसाबमा बुढो भइसकेको मान्छे हो। बुढाहरूले छोड भन्नुभएको छ, के सरल काम मात्रै यहाँहरूले गर्ने, कठिन कामको जिम्मेवारी चाहिँ मेरै पुस्ताले बोकिदिइरहनु पर्ने। नेपाल एमाजोन त होइन, सानो देश हो, तर एभरेजमा 5 दिन लाग्दो रहेछ एउटा गरिबलाई काठमाडौँ अस्पताल आइपुग्न भनेर लेख्नु भएको छ। त्यो यथार्थ हो। 40% जल्नु कस्तो हुन्छ त्यो शब्दमा व्याख्या गर्न सकिँदैन, तर त्यो 40% जलेको मान्छे 5 दिन खपेर अस्पताल आइपुग्छ, त्यो चाहिँ अचम्म हो। त्यो किनभने हामीले गरिबलाई एउटा चिज सिकाइदिएका छौँ, त विकल्पहीन होस् कि खप कि मर। मान्छे अमेरिका किन जाँदो रहेछन् भनेर मैले बुझेँ। एउटा 13-14 वर्षको बालिका, अमेरिकन नागरिक, नेपाली मूलको अमेरिकन नागरिक, काठमाडौँ बिहा भोज खान आउनु भएको रहेछ। उहाँ मोमो लिन जाँदाखेरि लेहेङ्गा टिप्यो आगोले र उहाँलाई किर्तिपुर अस्पताल ल्याइयो। त्यो एउटा जलेको बालिकालाई अमेरिकाबाट air ambulance with medical team आइपुग्यो लिन।
एउटा देशले आफ्नो एउटा नागरिक, त्यो पनि नेपाली मूलको नागरिक जो माइग्रेन्ट भएर त्यहाँ गएर बसेको थियो।
एउटा नागरिक त्यहाँ उसलाई लिन अमेरिकाबाट with medical team air ambulance आइपुग्यो। त्यो निमुखा, त्यो भुइँ मान्छे जुन त्यही अस्पतालमा सुत्या छ, त्यसले आफू नेपाली भएकोमा कति गर्व गरे होला। नेपालको गरिबीले अरू के दिएको होस् या नदिएको होस्, सहन शक्ति अकल्पनीय दिएको छ, किनभने विकल्पहीन छौँ। मलाई धेरैजनाले अस्पतालमा भन्नुभएको छ, दाइ हजुरलाई भेट भएपछि चाहिँ म पनि मान्छे रहेछु भन्ने अनुभूति भएको छ। नभए हामी जस्तो नागरिक त यो देशमा मान्छे नै होइन। यो सबै माझ सङ्घर्ष किन गरे भने एक न एक दिन परिवर्तन आउँछ। अघि नै मैले भने यो जलाएर आएको परिवर्तन यो सुरुवात मात्रै हो। र सेकेन्ड प्रब्लम कहाँ हुन्छ भने युवा पुस्ताले लिड गरेको बेलामा स्वास्थ्य जहिले पनि पछाडि पर्छ। त्यसको कारण किनभने युवा हुँदाखेरि हामी बिरामी कम हुन्छौँ। त्यो विश्वको सबैभन्दा गरिब हाम्रो देशका सबैभन्दा धनीभन्दा सन्तुष्ट छ। कारण चाहिँ मलाई थाहा छैन, किनभने बिहानदेखि दिउँसभरि ती सबैभन्दा गरिबसँग समय बिताउँछु, साँझ पख कफी खाँदाखेरि यो देशका धनाढ्यहरूसँग बस्छु। गुनासो धनाढ्यसँग मात्रै छ, सानोसँग छैन। उसलाई एउटै गुनासो के छ भने, दाइ मेरो बुवा, मेरो आमा, मेरो दाजु, मेरो भाइ ठिक भएर गाउँ जान पाए हुन्थ्यो। मैले भन्छु, हाँस्छन् मान्छे, पहिला बहादुर खोज्नलाई हामी ब्रिटिस गोर्खा बन्न जान्थ्यौँ, कहाँ जान्थ्यौँ, अहिले चाहिँ भुइँ तल्लामा ग्यास पसल दिएर माथिल्लो तल्लामा हामी सुत्छौँ। सिंहदरबार किन निभाएन, हिल्टन किन निभाएन भन्ने मैले पटक पटक सुने। एउटा सत्य बोलिदिउँ न, निभाउन सक्ने क्षमतै छैन, केलाई दस्तरी गफ गरेर 6 तल्लाभन्दा माथि पुग्ने काठमाडौँ महानगरपालिकासँग दमकलै छैन। काठमाडौँ उपत्यकामा एउटा कुरा सबैले बुझे हुन्छ, कुनै पनि आग लागि हामीले निभाएको होइन। काठमाडौँ भ्याली भावनाले हाम्रो विन्ड भेलोसिटी छैन, त्यसले गर्दा आगो फैलिँदैन। नभए यो सहरमा आगो निभाउन सक्ने कोही पनि छैन। सधैँ के भन्छु भने Nepal is beautiful from far but is far from beautiful. हामी डाँडामाथि बसेर त्यो मनमोहक हिमालका दृश्य हेर्दाखेरि बडा राम्रो देखिन्छ। त्यही हिमालको फेदमा बस्ने जनताको दुर्गति कसले हेर्ने? एउटा चिज चाहिँ दुर्भाग्य के लाग्छ भने यत्रो वर्षमा आफ्नो बिडो थाम्ने मान्छे खोज्न सकिनँ। प्रयास नगरेको होइन, धेरै प्रयास गरेँ।
उज्जवल दाइ, यहाँलाई स्वागत छ सिधा।
धन्यवाद हजुर।
मैले यो पडकास्टका लागि तपाईँलाई निम्त्याएँ। म दुखी छु खासमा तपाईँको निर्णयले। तपाईँले केही दिन अगाडि लेख्नुभयो म देश छोड्दैछु भनेर। म किर्तिपुरको जलन अस्पतालमा तपाईँसँग भेटेको थिएँ। तपाईँलाई भेट्न, तपाईँसँग एकचोटि यसो अँगालोमा जोडिन मात्रै भए पनि कैयन बिरामीहरू लालायित हुन्छन्। तपाईँलाई भेट्दा आधी रोग निको भए जस्तो मात्रै गर्छन्। तपाईँले केही सहयोग नगरेका बिरामी समेत, तपाईँले आँसु पुछेका, तपाईँले मलम लगाएका सयौँ हजारकै सङ्ख्यामा होलान् बिरामीहरू, होइन?
हजुर,
ती सबैलाई छोडेर तपाईँ देश छोड्ने भन्ने निर्णय गर्नुभयो।
यस्तो हुँदो रहेछ भाइ, आफ्नो जीवनकाल जुन विषयमा बिताइयो, पहिलो कुरा आगलागी हुँदैन होस्, रोकथाम कसरी गर्ने, भइहालेको खण्डमा मानव क्षति नहोस्, यदि मानव क्षति भएको खण्डमा उपचार कसरी गराउने, फर्स्ट एड के गर्ने भनेर आफ्नो जीवन बिताइयो। 24 गतेको दिन यो देश दनदनी बल्या देख्दा सायदै यो देशमा कुनै अर्को नागरिक होला जसको हृदय मेरो जस्तो दुख्यो होला। जुन विषयमा आफूले जीवन समर्पण गरे, आजका शिक्षित सम्पन्न सहरिया युवक जसलाई हामीले जानेका बुझेका भन्छौँ, उहाँहरूले प्रयोग गरेको हतियार आगो। जुन दृश्य मैले देखेँ, मैले जीवनमा सायद यो दृश्य देख्नु पर्ला भनेर कहिले सोचेको थिइनँ। त्यसैले त्यो दिनदेखि यदि मेरो शिक्षित युवा, मेरो सहरिया युवाको हतियार आगो हो भने म जस्तो व्यक्ति यो देशमा बस्न लायक छैन भन्ने भित्र आत्मैबाट आएको आवाज। यो कुनै जलेका बिरामीलाई छोड्ने यो होइन। र म यहाँहरूलाई एउटा कुरा के भन्छु भने, जुन घटना घट्यो त्यसपछि त्यस पछाडिका कारक हजारौँ होला, तर आगो कहिले पनि हतियार बनाउनु हुँदैन। यसले हामीले एउटा परिपाटी अब सुरुवात गऱ्यौँ जसमा हामीले यो देशका युवाहरूलाई रिस उठ्यो भने तेरो घर जलाइदिन्छु भन्ने वाक्य मुखमुखमा पुऱ्यायौँ। म जसले यो विरुद्धको सङ्घर्ष सदा गरे, त्यो कसैको पनि मुखबाट निक्लेको वाक्य मेरो लागि गोली सरह हो। आज म प्रश्न गर्छु, सयौँ घर जले, जसका घर जले उहाँहरूको पीडा उहाँहरूसँगै होला, तर आजसम्म कसैले त्यो छर छिमेकले बेहोर्नु परेको मानसिक पीडाको कसैले कुरा गरेको छ? मेरो घर छेउको घर दनदनी बल्दा मेरो के अवस्था भएको थियो? ती हजारौँ बालबालिका जसलाई आगोले गरेर त्रास फैलायो यो देशमा, उसको बारेमा कसैले कुरा गरेको छ? ती जलेर खरानी बनेका लासहरू जुन विभिन्न भवनमा भेटियो, कम्तीमा हामीले पनि हङकङबाट एउटा चिज सिकौँ न। अस्ति हङकङको आगलागीमा कति मान्छे मिसिङ छन्, सरकारले आएर के भन्यो? यो मिसिङ होइन, उहाँहरू खरानी भइसक्नुभयो, त्यसैले सायद हामीले आइडेन्टिटी कहिले पनि पत्ता लगाउन सक्दैनौँ। आजसम्म नेपाल सरकारको प्रतिक्रिया के ती खरानी बनेका मान्छेहरूको? को हुन् मलाई थाहा छैन, ठिक भयो बेठिक भयो पनि मलाई थाहा छैन, तर यो अन्याय हो, यो हुँदै नहुने कुरा हो, चाहे जसलाई जसको चित्त दुखोस् या नदुखोस्। यसरी आएको परिवर्तनले अर्को विध्वंस मात्रै निम्त्याउँछ, किनभने पक्ष र प्रतिपक्ष सधैँ रहन्छ समाजमा। त्यसैले भाइ, यो जुन भाइको प्रश्न छ, मेरो जुन नाता जलन पीडितहरूसँग छ, जुन सेवा उहाँहरूलाई गरेको छु, त्यसको आधारमा त म अर्को तिनवटा जीवन बिताउन सक्छु। तर जुन समाज क्रिएट भएको छ, जुन परिस्थितिमा यो घटनाहरू घटेका छन्, जसरी आगोलाई प्रयोग गरिएको छ, त्यो दिनदेखि चाहिँ मलाई यो देशमा बस्न मन नलागेको। त्यो कुनै व्यक्तिको या मैले गरेको कामको प्रेसरले या अरू कुनै चिजले होइन। यो देशको झिल्को सुरु भयो, यो अन्त म मान्दिनँ, किनभने मैले जलन गर्ने अपराधीहरू पहिलेदेखि भेट्या, उनीहरूले मान्छे जलाउँथे। आज भवन जलायौँ, त्यसमा मान्छे पनि परे, होइन? यो रोकिँदैन भाइ। जस्तो अहिले नाम भन्न मिल्दैन, कति सङ्घर्ष गरेर तेजाब आक्रमण गरेर मनुष्यलाई जलाएका व्यक्तिहरूले हामीले जेलमा राखेका थियौँ। आज उहाँहरू खुलेआम हुनुहुन्छ। कसको चेली सुरक्षित छ? सरकारले कुनै लिस्ट दियो कति बलात्कारी बाहिर छन्, कति तेजाब आक्रमणमा तेजाब छ्याप्ने बाहिर छन्, कति ज्यानमारा बाहिर छन्, को बाहिर छन्, न कसैको तस्बिर दिया छ। हामीले सामाजिक सञ्जाल कैदी समात्नमा चाहिँ किन प्रयोग नगरेको?
हामीसँग पक्कै पनि त डाटा त होला, यी कैदीहरू फरार छन्, कसैले देख्नुभयो भने सूचना गरिदिनुहोस्, किनभने उहाँहरूलाई मतलबै छैन। मेरो देशको समस्या भ्रष्टाचार होइन, अमानवीयता हो। गरिबको लागि आएको पैसा खाने पनि एउटा अमानवीय कार्य हो। त्यसलाई हामी आर्थिक रूपमा भ्रष्टाचार भनौँला। पृथ्वीनारायण शाहकै कुरा गर्नुहुन्छ भने लिने र दिने दुइटै दोषी हो।
दुईटै दोषी।
दिएका आजसम्म एकजना समात्या सुन्नु भएको छ, कारवाही भएको सुन्नु भएको छ। जबसम्म देशमा रिभेन्जको कुरा सकिँदैन यो देश शान्त हुँदैन। सत्ता परिवर्तन हुन्छ, एउटा पक्षले अर्को पक्षसँग रिभेन्ज लिन थाल्छ। हाम्रो देशमा विभिन्न शक्तिहरू छन्, उनीहरूको संवाद, उनीहरूको मेलमिलाप नै एउटा भनौँ न अगाडिको बाटो हो। त्यनाले म पनि चौथो दिन यो सहर जलिसकेपछि आफूले यत्रो काम गरेको क्षेत्र म पनि एक दुईवटा तस्बिर मेरो दृष्टिकोणबाट कब्जा गर्छु भनेर पहिलोचोटि सडकमा निक्लेँ। सिंहदरबारभित्र छिरेर त्यो पार्किङ लट देखेपछि म घर फर्केर गएँ, किनभने यो आगलागी होइन, त्यो अपराध हो। हेर्नुहोस्, यो कस्तो छ भने हामीले पोलिटिकल रिजन या आफूलाई इच्छा नलागेको व्यक्ति या इच्छा नलागेको व्यवस्था परिवर्तन गर्न अर्कोलाई त हानि गर्न पाइएन नि, होइन। त्यसमाथि पनि पहिला पनि पोलिटिक्समा आगो प्रयोग भएको छ, तर हामीले हेर्दै जाने हो भने अन्तिम 2062-63 को जनआन्दोलन पछिको यो हो। यो 20 वर्षमा त नेपाल शिक्षित भयो भनेर सुनेको थियो, तर जुन दृश्य सडकमा देखियो त्यसलाई म चाहिँ शिक्षित मान्न तयार छैन, त्यसलाई सभ्य मान्न म तयार छैन, होइन। र त्यसको आफ्नो आफ्नो आउटलुक हुन्छ लाइफमा, होइन। मैले त्यो सडकमा देखेको दृश्यमा सबैभन्दा दुर्भाग्यपूर्ण पार्ट पेरेन्टिङको देखेँ, अभिभावकले दिएको शिक्षा। म पनि त्यही उमेरका छोराछोरीको बाउ हो। कसैको पनि सम्पत्ति विनाश गरेर रमाएको चित्र पेरेन्टिङको प्रब्लम हो, एजुकेसनको प्रब्लम हो, होइन। त्यसमा होला युवा वर्ग के भन्छन् भने हाम्रो आक्रोश थियो, हामीलाई रिस छ। त्यो आक्रोश र रिस क्रिमिनल तरिकाले व्यक्त गर्न पाइँदैन यदि यहाँ शिक्षित यहाँ अनुशासित समाज हो भने, होइन। त्यसले गरेर यति चित्त दुख्यो त्यो दिन, होइन। मैले त्यही दिन अठोट के गरेका थिएँ भने म बस्न यो देश अब लायक छैन। म लायक छु कि छैन कुरा होइन, तर यो समाज जसले आगोलाई यस्तो सरल रूपमा लिन्छ त्यहाँ म चाहिँ बस्न लायक छैन भनेर गरेको निर्णय।
अर्थात् भदौ 24 गते जे भयो, एकाथरी मानिसहरू भन्दैछन् हामीले आगो लगाएर क्रान्ति सफल गऱ्यौँ, तर तपाईँको बुझाइमा आगो लगाएर क्रान्ति सफल भएको होइन, आगो झोस्न सुरुवात गरे हो हामीले।
एकदम हो। किनभने हेर्नुहोस्, नेपालको 36 सालदेखिको अहिलेसम्मको सबै आन्दोलन भोगेको मान्छे म। कुनै पनि व्यवस्था र कुनै पनि व्यक्ति अहिलेसम्म सफल भएको छैन, किनभने हाम्रो लागि नेपाल भनेको र नेपाली जनता भनेको सहरमा बस्ने, इच्छा पूर्ति नभएको गुनासो गर्ने मात्रै नेपाली जनता हुन्। यो सहरको जनसङ्ख्यालाई जति गरे पनि यहाँले चित्त बुझाउन सक्नुहुन्न। त्यो ग्रामीण भेगमा बस्ने जनताका त हामी कहिले पुगेकै छैनौँ। मैले यो 36 सालदेखि अहिलेसम्मको कुरा गरेको। हामीलाई सबै चिज हुँदा हुँदै पनि इच्छा पूर्ति नभएको गुनासो छ, केही पनि नभएको। जहिले जहिले पनि म बोल्दाखेरि सायद यो देशले पनि लाज मान्नुपर्ने कुरा होला, मैले के भन्ने गरेको छु भने नेपालको जलन अस्पतालमा आउने विश्वका सबैभन्दा गरिब व्यक्तिहरू भन्छु। मैले कहिले पनि नेपालको भन्दिनँ, किनभने सायदै विश्वमा त्यति गरिब व्यक्तिहरू होलान्। तिनीहरूले हाम्रो गर्व गर्ने कुरा जस्तो टुरिज्मका कुरा गर्छन्। सधैँ के भन्छु भने Nepal is beautiful from far but is far from beautiful. हामी डाँडामाथि बसेर त्यो मनमोहक हिमालका दृश्य हेर्दाखेरि बडा राम्रो देखिन्छ। त्यही हिमालको फेदमा बस्ने जनताको दुर्गति कसले हेर्ने? जिउँदै जलेर 40 घन्टा 50 घन्टा डोकोमा बोकेर सडकसम्म ल्याइ पुर्याएर अस्पताल ल्याउनु पर्ने बाध्यता छ। यो सबै चिजले गर्दाखेरि मलाई एउटा चिज के छ भने यो आन्दोलन पनि सहरमा बसेर शिक्षा हासिल गरेर आफ्नो इच्छा पूर्ति नभएका व्यक्तिहरूको आन्दोलन हो। यो मेरो अधिकार सुनिश्चित भएन, स्वास्थ्य खोइ, शिक्षा खोइ भनेर गरिएको एउटा गरिबको आन्दोलन होइन। त्यसले गर्दा यो कहिले पनि टुङ्गिँदैन र अब सहर बेस्ड हुँदै जान्छन्। राजनीतिको अस्तव्यस्ततामा अहिले हामी, मलाई सोध्नुहुन्छ भने भ्यान्डलिजमसम्म पुगेका छौँ। रिस उठ्यो, चित्त बुझेन भने 100 जना गएर भ्यान्डलाइज गरिदिने। अब यसपछिको एनआरकी स्टेज आउनै बाँकी छ र यो यथार्थ हो। कसैलाई चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला, किनभने मेरो न कुनै पोलिटिकल इन्ट्रेस्ट छ। मेरो इन्ट्रेस्ट भनेको साधारण हो, मानव सृष्टिसँगै सुरु भएको जलन, किनभने आगो र मानव कहिले पनि छुट्या छैन। क्यान्सर धेरै पछि आए, मुटुका रोग धेरै पछि आए, अरू रोग डायबिटिज, हाइपरटेन्सन यो धेरै पछि पत्ता लागेका रोगहरू हुन्। जलन एउटा रोग होइन, एउटा दुर्घटना हो। जुन मानव सृष्टिसँग सुरु भएको दुर्घटनाको अहिलेसम्म हामीले समाधान खोज्न सकेका छैनौँ। अनि यो देश सम्पन्न, शिक्षित र मानवीय छ भनेर कसरी स्वीकार गर्नु? धेरै पछि पत्ता लागेका मुटु रोगीको लागि हामीले पैसा दिइसक्यौँ, क्यान्सर बिरामीको लागि पैसा दिइसक्यौँ, होइन? तर मानव सृष्टिसँग सुरु भएको दुर्घटना र शारीरिक उत्कृष्ट पीडा खप्नुपर्ने जनताका आजसम्म पुगेका छैनौँ। नेपालमा वार्षिक रूपमा WHO अनुसार 70 देखि 80 हजार मान्छे जल्छन् हरेक वर्ष, जसमा 10%लाई हस्पिटलाइजेसनको आवश्यकता पर्छ, जुन चाहिँ अलि सिभियर बर्न केस हुन्छ।
हरेक वर्ष,
10%मा पनि 7-8 हजार पर्छन्। अहिले काठमाडौँका सम्पूर्ण अस्पताल जोड्नुहोस्, करिब 1200 देखि 1500 मान्छे अस्पताल आइपुग्छन्
हरेक वर्ष जलन उपचार
जलन उपचारको लागि। प्रश्न छ, त्यो 5500 कहाँ कुहिएर मरे? को जिम्मेवार? किन स्रोत छैन? यातायात ल्याइ पुर्याउने स्रोत हुँदैन, उपचार त धेरै टाढाको कुरा। अनि मैले मान्छेलाई के भन्छु भने हामी प्रगति गऱ्यौँ रे, हामी शिक्षित भयौँ रे भन्छन्। मानव सृष्टिदेखि सुरु भएको पीडा अहिलेसम्म एड्रेस गर्न सकेका छैनौँ। त्यो पनि दिनरात खटेका छन् डाक्टर, स्रोत सीमित छ, अस्पताल सीमित छन्। ए बाबा, एउटा जलन उपचार कोष सुरु गरिदिनुहोस्, जसमा विद्युत प्राधिकरण, ग्यास, पेट्रोलियम पदार्थबाट अलिअलि, त्यो पनि हामीले धेरै होइन। मेरो अनुमानमा यदि नेपालले 100 करोड रुपियाँ जलन उपचारको लागि वार्षिक रूपमा छुट्याउने हो भने कुनै पनि नागरिकले बिना उपचार अकालमा मर्नु पर्दैन थियो। 100 करोड नसक्ने देशको गर्व गर्न लायक देश हो कि होइन? होइन। त्यनाले यो सबै चिजले हेर्नुहोस्, कहिलेकाहीँ के हुँदो रहेछ जीवनमा भने आफ्नो समय, आफ्नो एनर्जी, आफ्नो केही, आफ्नो शारीरिक दुखाइ सबै बिर्सेर किन गरियो भने ढाड दुखेर उठ्न नसक्ने हुँदा पनि फोन आउँदा अस्पताल जाँदा मेरोभन्दा बढी पीडामा छटपटी गरे मान्छे देखेपछि मेरो ढाड ठिक हुन्छ, किनभने ओहो भाग्यमानी रहेछु, योभन्दा त ठिकै छु भने जस्तो फिल हुन्छ। अब कस्तो स्थितिमा पुर्याइयो भने सरकार नै छैन। त्यो आउने गरिबसँग झुट बोल्न सक्ने मेरो क्षमता छैन।
उसलाई झुटो आश्वासन दिने मेरो क्षमता छैन। सत्य बोल्नु पर्दाखेरि बाबु घर जाऊ, आफ्नो बन्दोबस्त आफै गर भन्नेको विकल्प केही दिनपछि बाँकी हुँदैन। अनि जसले झुट बोल्दैन, जसले झुटो आश्वासन दिँदैन, त्यसमाथि पनि त्यो जिउँदै जलेर छटपट्टि गरिरहेकाहरूलाई के आधारमा यो देश बस्ने? झुट बोल्न बस्ने, झुटो आश्वासन बाँड्न बस्ने। जो व्यक्तिको छोराको देहान्त हुन्छ या छोरीको देहान्त हुन्छ, काखे बालकको देहान्त हुन्छ, कसैको हजुरआमाको हुन्छ, हजारौँ ती पीडितहरू म चिन्छु। उहाँहरू हजारौँले मलाई लेख्नु भएको छ, भाइ मेरो त बच्चा गुमाए, तर यहाँ नहुने हो भने अरू गुमाउँछन्। मैले के भन्ने गरेको छु, म भए पनि स्रोत नभएपछि त्यो बच्चा आफै गुम्छ, कसैले बचाउन सक्दैन, होइन। निजी जुन व्यापारिक समुदाय थियो, कसैले मुखले बोल्ला या नबोल्ला, तर सबैजना इन्सिक्योर फिल गरेका छन् र इन्सिक्योरिटीको बिचमा चन्दा आउँदैन। र हामी जस्तो मान्छेले उहाँहरूलाई सहयोग माग्न पनि अप्ठ्यारो हुन्छ। उहाँहरूकै मानसिक समस्या छ, उहाँहरू सोचमा हुनुहुन्छ। हामी कहाँ त कस्तो भयो भने ठुलो मान्छे चोर, व्यापारी चोर, होइन। यो परम्परा यदि रहिरहने हो भने, र म आजै भाइलाई एउटा कुरा प्रष्ट भन्छु, म लगभग धेरै डक्टर्सहरू यो देशमा चिन्छु। अब यो भ्यान्डलिजम पछि के हुन्छ भने अलि जटिल समस्या लिएर आएको बिरामीले उपचार पाउँदैन। भोलि मृत्यु भयो भने व्यक्तिलाई वा संस्थालाई भ्यान्डलाइज होला भन्ने पिर हुन्छ। उहाँहरूलाई म दोष दिन्न, उहाँहरूको ठाउँमा म भए पनि म त्यही गर्थेँ, किनभने हामी सबै मानव हौँ, पहिला आफ्नो बारेमा सोध्छौँ, त्यसमा अन्यथा कसैले पनि लिनु पर्दैन। नकारात्मकताको पनि एउटा सीमा हुन्छ, होइन। मलाई पनि युवावर्गले सोध्छन्, अस्ति पनि दुई चारजना आएर सोध्नुभयो, मैले के भने भने भाइहरू एकचोटि जलन अस्पताल आउनुहोस्, बेड नम्बर 1 को बिरामीसँग कुरा गरेर बेड नम्बर 2 मा फर्किनुहोस्, भाषै बुझ्नुहुन्न। 3 मा जानुहोस्, ठाउँको नामै सुन्या हुँदैन। 4 मा जानुहोस्, त्यो थरका मान्छे छन् भनेर थाहै हुँदैन। 5 मा जानुहोस्, अर्कै समस्या छ। अनि भाइहरूको नेपाल कुन हो? उपत्यका कि अझै चक्रपथभित्र? मैले देख्ने नेपाल र मैले देख्ने नेपालीको पीडा धेरै ठुलो छ र यति भनौँ न डाइभर्स छ। नेपाल भन्ने एउटा शब्द प्रयोग गर्नु नै लज्जास्पद हो। हामी कहाँ पुराना नेतागण जुन आजकल फटामा गन्ती हुनुभएको छ, उहाँहरूले नेपाल चिन्नु भएको थियो, नेपालको गरिबी बुझ्नु पनि भएको थियो। दुर्भाग्यवश पोलेर खाइदिनु भयो। अहिलेकाले नेपाल बुझेका पनि छैनन्, नेपालको गरिबी बुझेका पनि छैनन्, तिनीहरूले परिवर्तन सम्भव छैन भन्ने मान्छे म। चित्त दुख्ला, किताब पढेर नेपाल बुझ्ने भए धेरैजनाले बुझिसकेका हुन्थ्यो।
धेरैजनाले पढिसकेका थिए।
किताब पढेर गरिबको पीडा बुझ्ने भए धेरैले बुझिसकेका हुन्थ्यो, होइन। आज पनि यथार्थ के हो भने जलन अस्पतालमा आउने बिरामी गुमुत गर्नलाई बाथरुम जान सक्नुहुन्न, डायपर किन्ने औकात छैन, महिलाको सेनिटरी प्याड किन्ने औकात छैन। हार्वर्डको किताबमा यो कसरी पढाउँछ मलाई थाहा छैन, तर अस्पतालको खाटको छेउमा गएर उभिनुहोस्, त्यो आएको दुर्गन्धले यहाँलाई सिकाइदिन्छ नेपालको अवस्था। सिक्न चाहने कोही पनि छैन। मैले युवा पुस्तालाई भने, दाइ तपाईँ जस्तो मान्छे कहाँ देश छोड्नुभयो, मेरो ठाउँ तपाईँ लिनुहोस् न, हामी गर्छौँ भन्नुभयो होइन। म पनि रिटायरमेन्ट एजमा पुगिसकेको मान्छे हो, यहाँहरूको हिसाबमा बुढो भइसकेको मान्छे हो। बुढाहरूले छोड भन्नुभएको छ, के सरल काम मात्रै यहाँहरूले गर्ने, कठिन कामको जिम्मेवारी चाहिँ मेरै पुस्ताले बोकिदिरहनु पर्ने? उहाँहरू बोल्नुहुन्न, होइन। दुई चारजना युवाहरू जलन अस्पताल आउनुहुन्छ, पहिलो जलनको बिरामी देखेपछि उहाँलाई सलाइन चढाउनुपर्छ,
आत्तिनुहुन्छ उहाँहरू, यो के हो, कस्तो?
आत्तिनुहुन्छ, होइन। सजिलो छैन भाइ, होइन।
यति लामो समय यो देश परिस्थिति यो सबै बुझ्नुभयो, उमेरले पनि अब 6 दशक नजिक पुग्नुभयो होइन? यही सेवामै तपाईँको त 25 वर्ष यही सेवामै सकियो।
सक्यो 22-25 वर्ष।
यो तपाईँको पछिल्लो निर्णयको कारण पनि जान्यौँ हामीले। साँच्चै जाँदै चाहिँ कहाँ हुनुहुन्छ?
यस्तो छ हजुर, म एउटा कुरा प्रश्न के पारौँ भने यो यति वर्षको अभियानमा तपाईँ जस्तो मान्छे हाम्रो देश आइदिनुहोस् न भन्ने धेरै देशहरू छन्। त्यसको कारण छ, जलन एउटा अन्तर्राष्ट्रिय समस्या हो। मान्छे गोरो होला, मान्छे कालो होला, भाषा बेग्लै होला, गरिब होला, तर पीडा एउटै हुन्छ, होइन।
धनी होला, गरिब होला,
त्यही पहिलो कुरा मैले चाहिँ कहाँ जाने भन्दा पनि के गर्ने नै अठोट गरेको छैन, किनभने
जस्ट एउटा अठोट गर्नुभयो, अब चाहिँ यहाँ रहँदिनँ भन्ने।
अब यहाँ रहँदिनँ र सायद जस्तो अन्तर्राष्ट्रिय समुदायले धेरै ठाउँमा बोलाउँदा पनि म कहिले पनि गइनँ, किनभने म एउटा कुरा केमा विश्वास गर्छु भने जसरी अघि भने नेपालमा जलनको जुन समस्या छ कुनै पनि विदेशीले बुझ्नै सक्दैन। जस्तो यहाँलाई उदाहरण दिन्छु, अस्तिको घटनामा हाम्रो भूतपूर्व प्रधानमन्त्रीज्यूको श्रीमती अस्पतालमा हुनुहुन्थ्यो। त्यो बेलामा न्युयोर्क टाइम्सले मलाई सम्पर्क गर्यो। मैले के भने अब हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्रीज्यूको श्रीमतीलाई यहाँले भेट्न पाउने भेट्न नपाउने त्यो मेरो होइन, त्यो परिवारको निर्णय हो। तपाईँ परिवारजनहरूसँग सोध्नुहोस्, बर्न हस्पिटल त हेर्न मिल्ला भनेर भन्नुभयो, त्यो त मिल्छ भनेर आउँदाखेरि उहाँहरूले नै रिपोर्टमै के लेख्नु भएको छ भने सबै बेडमा गएर उहाँले कुरा गर्नुभयो, जसमा त्यो जस्तो भनौँ न हामीले गोली लागेर घाइते धेरै सुन्यौँ आन्दोलनमा, 9 जना हामीले जलेर घाइते भएका पनि आन्दोलनमा लिएर आयौँ। त्यो त कहीँ कुरो उठेन। जल्नु चाहिँ गोली लाग्नुभन्दा कम रहेछ यो देशमा। मैले त आजसम्म सुनेको छैन कुनै त्यो भनौँ न यो जेनेरेसनको नाम चाहिँ म लिन्न, यो युवा पुस्ताका व्यक्ति जलन अस्पताल गएर सहानुभूति दिनुभएको त मैले एउटा पनि देखिनँ। गोली लागे घाइते, जल्या बेवकुफ, आन्दोलन एउटै होइन। न्युयोर्क टाइम्सले नै अन्तर्वार्ता लिइसकेपछि सबैको के लेख्नुभयो भने नेपाल एमाजोन त होइन, सानो देश हो, तर एभरेजमा 5 दिन लाग्दो रहेछ एउटा गरिबलाई काठमाडौँ अस्पताल आइपुग्न भनेर लेख्नु भएको छ। त्यो यथार्थ हो, होइन। 40% जल्नु कस्तो हुन्छ त्यो शब्दमा व्याख्या गर्न सकिँदैन, तर त्यो 40% जलेको मान्छे 5 दिन खपेर अस्पताल आइपुग्छ, त्यो चाहिँ अचम्म हो। त्यो किनभने हामीले गरिबलाई एउटा चिज सिकाइदिएका छौँ, त विकल्पहीन होस्, कि खप कि मर, विकल्पै दिएको छैन हामीले। उसँग विकल्प भएन के सोच्थ्यो, होइन। त्यही मैले बारम्बार के भनेको छु भने नेपालको गरिबीले अरू के दिएको होस् या नदिएको होस्, सहन शक्ति अकल्पनीय दिएको छ, किनभने विकल्पहीन छौँ। मलाई धेरैजनाले अस्पतालमा भन्नुभएको छ, दाइ हजुरलाई भेट भएपछि चाहिँ म पनि मान्छे रहेछु भन्ने अनुभूति भएको छ। नभए हामी जस्तो नागरिक त यो देशमा मान्छे नै होइन, होइन। यो सबै माझ सङ्घर्ष किन गरे भने एक न एक दिन परिवर्तन आउँछ। अघि नै मैले भने यो जलाएर आएको परिवर्तन यो सुरुवात मात्रै हो। र सेकेन्ड प्रब्लम कहाँ हुन्छ भने युवा पुस्ताले लिड गरेको बेलामा स्वास्थ्य जहिले पनि पछाडि पर्छ। त्यसको कारण किनभने युवा हुँदाखेरि हामी बिरामी कम हुन्छौँ।
उसलाई इन्टरनेट ठुलो कुरो होला, उसलाई सडकको बत्ती ठुलो कुरो होला, उसलाई सहरको सौन्दर्यताको कुरा होला, होइन, उसलाई अरू फेसिलिटिजको कुरा हुन्छ, तर उसको दिमागमा स्वास्थ्य सबैभन्दा पछाडि पर्छ, किनभने त्यो एज ग्रुपले फेस गर्नु पर्दैन, होइन। यो सबै माझमा सायद अब चाहिँ समय भयो, मैले यत्रो वर्ष मेहनत गर्दाखेरि नेपालमा केही हदसम्म जलन भएका व्यक्तिहरूलाई नेपाल सरकारलाई तेजाब आक्रमणको केसमा कानुनलाई परिवर्तन गर्न सकेँ, तर सायद विश्वव्यापी रूपमा गएर अब नेपालको जलनको अवस्थाको बारेमा बोलेँ भने विश्वबाट ल्याएर परिवर्तन गर्न सक्छु कि भन्ने हिम्मत छ। हाम्रो अमानवीयता, हाम्रो लाजमर्दो स्थिति मलाई विश्व सामु देखाउनु थिएन। यो गर्व गर्ने चिज होइन, होइन, यो लाजमर्दो चिज हो। यदि जिडिपीको कुरा गऱ्यौँ भने इलेक्ट्रिसिटी, ग्यास र पेट्रोलियम पदार्थ तीन चिज जोड्यौँ भने सायद 63% जिडिपी हाम्रो त्यहाँबाट आउँछ। तर जलन उपचारको लागि 100 करोड छुट्याउन नसक्ने देश मेरो। व्यक्तिगत रूपमा हिम्मत गरे भने वार्षिक त्यो पैसा विदेशबाट ल्याउन सक्छु भन्ने मान्छे म। अर्को यो सबै बिचमा एउटा कुरा के छुटेछ भने भाइ, आफ्नो परिवार छुटेछ, होइन
धेरै परिवार जोड्नुभयो, धेरै परिवार बनाउनु भयो, तर आफ्नो परिवार
होइन, परिवार त यति ठुलो छ, तर आफ्नो जुन भनौँ न रगतको परिवार भनौँ, समय नै दिन पाइनँ भाइ, होइन। किनभने जलनको काम कस्तो भने साइत हेरेर आउँदैन, बिहान बेलुका दिउँसो कुन बेलामा हुन्छ, होइन। र अननोन नम्बरबाट फोन आउँदा सबै फोन उठाउने मान्छे म हो, किनभने कसलाई परेर गरे हुन्छ थाहा हुँदैन, तिनीहरूले फोनको व्यस्तता भनौँ, होइन। यो सबै माझमा सायद एकचोटि श्रीमतीलाई र छोरीहरूलाई क्षमा याचना गर्दै केही समय उहाँहरूसँग पनि बिताउनु पर्यो भन्ने सोच पनि हो, होइन। अहिले इलेक्सन हुन्छ हुँदैन त्यो मेरो चासोको विषय होइन, तर इलेक्सन नहुन्जेल देश फेरि एउटा भनौँ न ट्र्याकमा जाँदैन। त्यो ट्र्याकमा नजानु भनेको जलन उपचार पनि ट्र्याकमा नजानु हो, होइन। जस्तो गत वर्षको बजेटमा 8 करोड किर्तिपुर अस्पताललाई विनियोजन गरिएको थियो। स्वास्थ्य मन्त्रालय डढ्या छ, फाइलै छैन, म कुरा गर्न जाउँ कहाँ अहिलेसम्म मैले बुझेको छैन। किनभने राष्ट्रको ढुकुटी भने कसैको गोजीको पैसा होइन, उसलाई त्यसै झिकेर दिने अधिकार कसैलाई पनि हुँदैन।
आज मन लाग्यो दिउँ, आज मन लाग्यो नदिउँ भन्ने सम्भावना भएन।
त्यो त सम्भावनै हुँदैन भयो।
सबै चिज प्रक्रियागत नै हुने भयो। प्रक्रियाका लागि आवश्यक जुन प्रोसेस थियो त्यो त बिचमै खरानी भयो।
अब त्यो खरानी छ, होइन। यो सबै माझमा एउटा चिज चाहिँ छ क्या भाइ, म सम्पन्न परिवारमै जन्मे, सम्पन्न साथीभाइ छन्, होइन। र भाग्यले साथ के दियो भने विश्वको सबैभन्दा गरिबहरूसँग घुलमिल गर्ने साथ दियो। मलाई सोध्नुहुन्छ भने त्यो विश्वको सबैभन्दा गरिब हाम्रो देशका सबैभन्दा धनीभन्दा सन्तुष्ट छ। कारण चाहिँ मलाई थाहा छैन, किनभने बिहानदेखि दिउँसभरि ती सबैभन्दा गरिबसँग समय बिताउँछु, साँझ पख कफी खाँदाखेरि यो देशका धनाढ्यहरूसँग बस्छु। गुनासो धनाढ्यसँग मात्रै छ, सानोसँग छैन। उसलाई एउटै गुनासो के छ भने, दाई मेरो बुवा, मेरो आमा, मेरो दाजु, मेरो भाइ ठिक भएर गाउँ जान पाए हुन्थ्यो,
यस पछाडि के हुन्छसँग सरोकार छैन, ऊ खुसी छ।
ऊ एकदम खुसी छ। अनि कहिलेकाहीँ त्यो पनि सोध्छु, यो धन सम्पत्तिले खुसी हुने हो कि होइन, सन्तुष्टिले खुसी हुने रहेछ कि होइन। मैले एउटा चिज भन्नै पर्छ, हेर्नुहोस् म कस्तो ठाउँमा उभिया छु आजकल भने, एकजना रामेछापबाट एकजना पुरुष आउनु भएको थियो। उहाँको दुइटै खुट्टा बडा नराम्रोसँग जलेको थियो। एउटा चाहिँ काट्नै पर्ने भयो, एउटा चाहिँ डाक्टर साहबहरूले बचाउन सकिन्छ कि भन्ने प्रोसेसमा लानुभयो। त्यो पुरुष किर्तिपुर जलन अस्पताल 8.5 महिना बस्यो। त्यो 8.5 महिना उहाँको श्रीमती त्यो एउटा कालो म्याट ओछ्याएर त्यो खाटमुनि बस्नुभयो, श्रीमानको सेवा गर्नुभयो। है, उहाँहरूसँग न पैसा थियो, न स्रोत थियो, न केही थियो। हामी सबैले जुटायौँ र एउटा खुट्टा चाहिँ बच्यो र उहाँ कम्तीमा बैशाखी टेकेर आनन्दले हिँड्न सक्ने, दुइटै खुट्टा नभए बडा नाजुक हुन्थ्यो होइन। त्यो डिस्चार्ज भएको दिन मलाई एउटा घटना याद आयो कि नाम नलिकन सम्पन्न परिवारको एकजना वृद्ध बुवा बिरामी हुनुभयो, मेरो साथीको बुवा, र एउटा ठुलो अस्पतालमा राख्नु भएको थियो। तेस्रो दिन म भेट्न गएँ। उहाँले के भन्नुभयो भने, तातै बुढा बिरामी भएर वाक्कै भइसकेँ के, 3 दिन भइसक्यो, सब काम भद्रगोल भइसक्यो मेरो भन्ने गुनासाहरू गर्नुभयो। उहाँकै बुवाले कमाएर दिया घरमा बस्नु भएको छ, उहाँकै बुवाले कमाएर दिया गाडी चढेर हिँड्नु भएको छ, उहाँकै बुवाले सुरुवात गरेको व्यवसाय चलाउनु भएको छ। 3 दिन कुर्दा हालत त्यो। त्यो महिलाले 8 महिना 8.5 महिना एउटा गुनासो गरेर सुनिन। अनि माया के हो भनेर सोध्छु कि कहिलेकाहीँ। विपन्नतामा चाहिँ माया हुँदो रहेछ भाइ, सम्पन्नतामा चाहिँ देखावटीपन। होइन, यो पटक पटक भोगेको छु मैले। होइन, त्यनाले आफूले आफूलाई भाग्यमानी के भने उहाँहरूको सङ्गतले गरेर मेरो जीवनका गुनासै सकिए सबै। मेरो जीवनमा केही पनि गुनासो छैन होइन, किनभने हरेक दिन भेट्ने मान्छेभन्दा म भाग्यमानी छु भनेर कसैले नै सम्झाउनै पर्दैन मलाई। र विभिन्न देशबाट विभिन्न सम्पर्क यो जलनको क्षेत्रमा भएको छ। जस्तो अस्ट्रेलियामा 10% भन्दा कम जलेका व्यक्तिलाई अस्ट्रेलियन सरकारले 1,18,000देखि $1,28,000 खर्च गर्छ निको पार्नलाई, 10% वा त्योभन्दा तल। 40% भन्दा माथि भएकोलाई $12,12,000देखि $12,88,000 खर्च गर्छ निको पार्न। उहाँहरूको डेथ रेट अलमोस्ट जिरो पुर्याइसक्नुभयो जलनको कारणले।
जलनका कारण हुने डेथ,
हामीले नेपाल सरकारलाई के भनेका छौँ, $1,18,000 प्रति व्यक्ति होइन, 1,18,000 रुपियाँ प्रति व्यक्ति दिनुहोस् न, हामी मान्छे बचाइदिन्छौँ। त्यसमा असक्षम छौँ होइन। आर्थिक भार खप्नु नसकेर होइन, मानवीयता नभएर होइन। मान्छे फेरिए, अनुहार फेरिए, व्यवस्था फेरिए, पार्टी फेरिए, सोच फेरिएन होइन। विद्युत प्राधिकरणले कति कमायो भनेर हामी सबै देख्छौँ, रिलमा देख्छौँ, टिकटकमा देख्छौँ। कति मान्छे वार्षिक रूपमा मार्छ चाहिँ सोधौँ न एकचोटि, कसैको हिम्मत छ? अस्ति आएको रिपोर्ट अनुसार उहाँले 3 वर्षमा 23 करोड रुपियाँ हर्जाना तिर्नुभएको छ
जलन, विद्युतीय जलनका कारण
विद्युतीय जलनको कारणले। 3 वर्षको अवधिमा एभरेजमा 40 जना जति देखाउनु भएको छ। किर्तिपुर अस्पतालमा विद्युत प्राधिकरणले पठाएको चिठीको आधारमा गरेको उपचार खर्च अहिलेसम्म दिनुभएको छैन। त्यो 23 करोड कहाँ दिनुभयो उहाँहरूलाई थाहा होला, कसैले सोध्छ। ग्यास दिनै पछि आउनुहोस्, एउटा न एउटा ग्यास दुर्घटनामा नपरेको मान्छे जलन अस्पताल हुँदै हुँदैन। तपाईँ उपभोक्ता, म उपभोक्ता, बिमा खोइ? अब कारोबारको कुरा गर्नुभयो भने सबै ग्यास उद्योग जोड्यो भने गन्न नसक्ने सङ्ख्याको कारोबार छ होइन। पेट्रोलियम पदार्थ सबैभन्दा ठुलो जोक यहीँ वरिपरिको पेट्रोल पम्पमा जानुहोस्, सबैभन्दा अगाडि तिनवटा चिज लेखा हुन्छ। एउटा नो स्मोकिङको साइन हुन्छ, एउटा नो मोबाइल फोनको साइन हुन्छ, अर्को एउटा साइन हुन्छ, तिनवटा आगोको।
पेट्रोल पम्पमा जानु सबैले क्युआर गरिरहेको हुन्छन्। हाम्रोभन्दा मूर्ख देश कहाँ छ? जुन दिन पड्क्यो वरिपरिको 50वटा घर बाँकी हुँदैन। तर हामी सबैभन्दा शिक्षित पहिला फोन झिकेर क्युआर गर्छौँ पेट्रोल पम्पमा, होइन? अनि पुरानो त्यो राज संस्थाको बेलामा पशुपतिनाथले रक्षा गरून् भन्थे लास्टमा, सही भने रहेछ भने जस्तो लाग्छ। किनभने म पेट्रोल भर्न जाँदाखेरि कहिले पनि ट्याङ्की खोल्दिनँ जबसम्म कसैको हातमा फोन देख्छु। पेट्रोल पम्पवाला मसँग रिसाउँछ। मैले के भन्छु, त्यहाँ हेर्नुहोस् न के लेख्नु भएको छ, do not use mobile phone. सबैले मोबाइल फोन प्रयोग गर्न छोडेपछि मात्रै म ट्याङ्की खोल्छु, किनभने अरूको ज्यानको माया छ कि छैन थाहा छैन भाउ, मलाई मेरो ज्यानको माया छ, होइन?
मलाई मेरो ज्यानको माया छ,
ग्यास पसल भाइ बस्ने गल्लीमा हेर्नुहोस्, म बस्ने गल्लीमा हेरौँ, सटर लगाइदिएपछि भित्र ग्यास चाहिँ के छ केही थाहा छैन। नगरपालिकालाई पटक पटक भन्यो, सार्वजनिक शौचालयको यहाँहरूले जुन एउटा क्याम्पेन चलाउनु भएको थियो, साइनबोर्ड राखिदिनुहोस् ताकि पब्लिक जान पाओस्, ग्लो बोर्ड राखिदिनुहोस् न यो ग्यास पसल हो भनेर, किनभने गन्ध आयो भने कहाँ फोन गर्ने, होइन? अनि पहिला चाहिँ मैले भन्छु, हाँस्छन् मान्छे, पहिला बहादुर खोज्नलाई हामी ब्रिटिस गोर्खा बन्न जान्थ्यौँ, कहाँ जान्थ्यौँ, अहिले चाहिँ भुइँ तल्लामा ग्यासको पसल दिएर माथिल्लो तल्लामा हामी सुत्छौँ, घर लगाएको छौँ।
भाडामा घर लगाएको छ।
हामी बहादुर नेपाली, होइन? हामीलाई काठमाडौँ उपत्यकामा एउटा कुरा सबैले बुझे हुन्छ, कुनै पनि आग लागि हामीले निभाएको होइन। काठमाडौँ भ्याली भावनाले हाम्रो विन्ड भेलोसिटी छैन, त्यसले गर्दा आगो फैलिँदैन। नभए यो सहरमा आगो निभाउन सक्ने कोही पनि छैन। यदि हामी जस्तो भनौँ न, चाहे त्यो कुनै पनि एउटा अलि अलि पहाडको टुप्पोतिर आग लागि हुँदा 50वटा घर जले, 40वटा घर जले भनेर हामीले सुन्ने कारण किनभने त्यो विन्डको हो शङ्ख, त्यो विन्ड भेलोसिटीले गरेर त्यो आगो फैलिन्छ।
तेह्रथुम सङ्खुवा सभा हरेक वर्ष जस्तो आगो लागि हुन्छ।
हाम्रो भ्याली भावनाले नफैलिया हो। कुनै पनि नगरपालिकाले यहाँ फुर्ती नदेखाए हुन्छ मैले निभाएको भनेर।
उनीहरूले हामी अघोषित बम जस्तो माथि बसिरहेछौँ।
पुरै एकदम 100% टाइम बम हो। अहिले एयरपोर्टको त्यो तेलको डिपो यता सिनामङ्गलपट्टिबाट सारेर हामी पछाडि लाँदैछौँ। सिनामङ्गलको बाटोबाट देखेर समस्या भयो क्या, फाइदा केही छैन पछाडि लगेर। प्लेन दायाँ झर्छ कि बायाँ झर्छ कसैलाई थाहा छ र?
दुर्घटना हुने दिन जहाँ पनि सक्छ,
जहाँ पनि हुनसक्छ। तर त्यो बाटोबाटै देखिया हुनाले विरोध धेरै भयो, त्यसले नदेख्ने ठाउँमा मात्रै लगिदियो।
उतापट्टि गहिरो छ।
अरू जस्तो म पनि झुट बोल्न सक्ने, म पनि झुटो आश्वासन दिन सक्ने भए यो देश बसिरहे केही फरक परेन। तर मेरो काममा त्यो गर्नै मिल्दैन। आएको बिरामीलाई बाउ आधा घन्टा त भन्न मिल्दैन त्यसको छटपट्टि हेरेर।
तपाईँले यो सबै भन्दै गर्दा अस्पतालको बेडमै मैले तपाईँलाई देखाएको छु। एकजना छोरी भन्नुहुन्थ्यो होइन तपाईँले, त्यो कति समयको उपचारपछि ऊ बलियो भएर तपाईँसँगै हिँडिराख्नु भएको, मसँगै एकजना जलन पीडित पनि हुनुहुन्थ्यो। तपाईँले यति धेरै मान्छे आफ्नो परिवारको रूपमा जोडिसक्नु भएको छ नि, तिनले अब तपाईँले भनेका यी यावत कुराबाट तपाईँले उन्मुक्ति लिएर छोड्ने कुरालाई स्वीकार गर्छन्,
यस्तो हुन्छ हेर्नुहोस्, जहाँसुकै रहे पनि नेपालका जलनका व्यक्ति र जलन पीडित त मेरो मनबाट कहिले पनि बाहिर रहँदैन, होइन? जहाँ बसे पनि उहाँहरूको लागि सहयोग जुटाउने काम मबाट बन्द हुँदैन। एउटा चिज चाहिँ दुर्भाग्य के लाग्छ भने यत्रो वर्षमा आफ्नो बिडो थाम्ने मान्छे खोज्न सकिनँ। प्रयास नगरेको होइन, धेरै प्रयास गरेँ, होइन? त्यो मानवीयता, त्यो करुणाको कमी हो कि या त्यो विभत्स दृश्य हेर्न नसकेर हो कि,
अथवा तपाईँले जत्तिकै त्याग गर्न सक्ने क्षमतावान मान्छे पनि त चाहिएला यो ठाउँमा।
त्यो पनि हो। तर त्योभन्दा पनि कस्तो भने यदि यहाँ क्यान्सरको हस्पिटल जानुभयो भने क्यान्सरको पियर ग्रुपहरू ठुलो छ भनेको जसले क्यान्सर जितेका छन् उहाँहरू अस्पताल गएर अरू बिरामीहरूसँग कुरा गरेर देख्नुहुन्छ।
एक्सिडेन्टल केसेस पनि त्यो छ। जलनमा त्यो केस आएन। जसले जलन जिते, एक त सायद यहाँले भनेको जस्तै दुर्गम ठाउँको निम्न वर्गको मान्छे 99% हुन्, तिनीहरूले उनलाई आफ्नै घर गृहस्थी चलाउन गाह्रो छ होइन। र फेरि जलनको एउटा कुरा मान्छेले के बुझ्दैन रहेछन् भने त्यो हुने बित्तिकैको पीडा फर्स्ट स्टेज हो, त्यसको लाइफ लङ पीडा छ होइन। उसले आफ्नै समस्या समाधान गर्न सक्दैन। जस्तो अघि भने नि डोल्पाबाट दोस्रो पटक एउटा बच्चीलाई ल्याएर अपरेसन गराइयो। एकचोटि वीरगञ्ज एउटा निजी काममा जाँदाखेरि चिया पसलमा एउटा भाइले देब्रे हातले चिया दियो। मलाई त्यसले देब्रे हातले दियो हुनाले खासै रिस उठ्यो क्या, किनभने अब वेटरले युजली दाहिने हातले दिन्छ, उसले चाहिँ दाहिने हात गोजीमा हालेर देब्रे हातले दियो। ए भाइ यो के गरे यार तिमीले, अर्को हातले देऊ न भन्यो। सर मेरो हात यस्तो छ भनेर देखायो, त्यो जलेर डिफर्म रहेछ। कहिले भएको भाइ भने 3 वर्ष हुँदा भन्यो। कति वर्ष भयो भने 20 वर्ष। 17 वर्षपछि ल्याएर उसलाई अस्पतालमा उसको हात चलाउने बनाएर पठाइदिए। यस्ता जनकपुरमा घटना घटे, अहिले डोल्पाबाट लिएर आएँ, कहिले कहाँबाट ल्याउँछु होइन। यहाँले भनेको जस्तै मैले हृदयले जेसुकै माने तापनि अबको जुन अस्थिरतामा देश छ, आर्थिक अस्थिरता, सबै अस्थिरता होइन, अहिले म यहाँ बसेर गर्न सक्ने केही पनि छैन। त्यो तितो यथार्थ मैले पनि एक्सेप्ट गर्नुपर्छ। र पहिलोचोटि मैले भने नि सायद विश्व सामु गएर नेपालको जलन पीडाको बारेमा यथार्थ बोलेँ भने यो अस्थिर हुन्जेलसम्मलाई कहीँबाट स्थिर बनाउने उपाय खोज्न सकिन्छ कि?
सकिएन भने
मेरो हिसाबमा सकिन्छ भाइ। त्यसको कारण मैले अघि नै भने नि,
मैले ठ्याक्कै तपाईँलाई यहाँ रोकेँ कि उज्जवल दाइ, तपाईँ त्यो खोजीमा यी यावत सङ्क्रमण र समस्याहरूको बिचमा देश छोडेर त जाने, तपाईँको मोबाइल नम्बर जसलाई कण्ठ छ गाउँ दूरदराजबाट तपाईँलाई फोन गरेर एकछिन फोन लागेन भने पनि आत्तिने मान्छेहरू छन् नि होइन, सयौँ सयौँ हजारौँ नै भन्न मिल्ने पनि होला मलाई लाग्छ।
छन् छन्, त्यो त धेरै छन्,
अनि तपाईँले भनेको चिज पुरा भएन र उज्जवल विक्रम थापाको फोन लाग्दै लागेन भने तपाईँले जुन स्ट्याटस लेख्नुभयो त्यस पछाडि तपाईँको कमेन्टहरू छन्, धेरै कमेन्टहरू छन्, तपाईँले यस्तो किन गर्नुभयो, यो सही भएन अथवा के छन् अरू कुराकानी गरौँ।
लागेन
तपाईँलाई फोन पनि आयो होला होइन, के भन्छन् खास तपाईँले उपचार गरेर
एकदम। त्यो
घर पठाएका मान्छेहरू चाहिँ फोनमा के भन्छन् अहिले पछिल्लो समय?
पनि एउटा अचम्म हुँदो रहेछ क्या, निर्धन भन्छौँ, भुइँ मान्छे भन्छौँ, ए दाइ नजानुस् क्या, बरु त्यो अस्पतालको खातामा हामी पनि पैसा हाल्छौँ भनेर रुकुमबाट भन्छन्, जुम्लाबाट भन्छन्, न्यु रोडबाट भन्दैनन् कि भाइ। जलनको एउटा पीडा के पनि रहेछ भने सहरका मान्छेले जलन भोग्ने भनेको यसो अन्डा फ्राई गर्दा दुई थोपा तेलले पोल्ने, या चुरोट खाने मित्र छेउमा बस्दाखेरि त्यसले अलिकति पोल्ने, या तातो कफीले या तातो चियाले। नबुझेको कसैको पनि गल्ती होइन, तिनीहरूले उहाँहरूले जलन पीडा बुझ्नु नै भएको छैन। तिनीहरूले सम्पन्न वर्गबाट सहयोग आउँदैन यो फिल्डमा होइन। मेन जबसम्म राज्यले यसलाई आत्मसात गर्दैन, कुनै पनि सङ्घ संस्था या व्यक्तिले जलनको समस्या यो देशमा समाधान गर्न सक्दैन। जस्तो भाइले भन्नुभयो नि, कतिपय मान्छेलाई त मैले बोलेर ठिक पारेको छु।
जस्तै
कहिलेकाहीँ यति शुद्ध गरेको छु, विध्वंस जलेको मान्छेलाई अब उसको आर्थिक स्तर हेरेर भाइ आइज तेरो र मेरो बाजी खेलौँ यार, 200 त मर्दै मर्दैनस् भन्ने पनि गरेको छु होइन। अब 2000 भने त्यो अङ्क सुनेर त्यही मर्ला भन्ने पिर, तिनीहरूले 200 भने, कसैलाई 20 रुपियाँ भनेको छु होइन। र हरेक बिहान गएर ऊ देखिस् त अहिलेसम्म छस्, मेरो पैसा खाने भइस् यार भनेर पनि मान्छे उठाएको छु होइन। कति छन् जो यसलाई त केही हुँदै हुँदैन भनेर सोचेका थिए, त्यो मान्छे भोलि बिहान जाँदा छैन होइन। त्यसले गर्दा यो त हजारौँ केसेस भइसक्यो होइन। यो सबैमा एउटा चिज चाहिँ कहिले पनि मैले बिर्सिनँ भयो, नेपालको स्वास्थ्य सेवामा सबैभन्दा ल्याकिङ एउटा चिज छ जुन चाहिँ हामीले आफैले क्रिएट गरे हौँ, अरू कसैले पनि होइन। हामीले आशा दिन छोड्यौँ बिरामीलाई। आशा र आश सबैभन्दा ठुलो औषधि हो होइन, पोजिटिभिटी नै हो एउटा होइन। त्यसको कारण के हो भने कुनै डक्टरले गएर कुनै बिरामीलाई तपाईँ पिर नगर्नुहोस् केही हुँदैन भनेर इनकेस त्यो बिरामीको मृत्यु भयो भने त्यो डक्टर सक्यो। अराजकता भने यही हो होइन। त्यो फिल्डमा मैले काम गरेँ, मैले आशा दिन पाएँ होइन। अब नेपाल फेरि कस्तो देश बन्यो भने हामी फिजिकल अपियरेन्स र सौन्दर्यतामा ओभर ओब्सेस्ड छौँ होइन। गालामा दाग लाग्नु भएन, दुइटै स्तन काटेर के भयो र भन्ने टाइपका छौँ होइन। त्यसले गर्दाखेरि जलनको यदि यहाँहरूले याद गर्नुभयो भने मुखमा जलन भएका कति जति सामाजिक अभियन्ता भएर निक्लिया छन् होइन, कतिले फाइफुर्ती देखाएर हिँडेका छन्। त्यो सानो जलन हो। यदि यहाँको सिङ्गो मुख जल्यो, यो फुल फेस जल्यो भने यहाँको जलन पर्सेन्टेज अबाउट 2% हो होइन। सिँगै मुख जल्यो भने त्यो व्यक्ति 40% भन्दा बढी सहानुभूति पाउँछ, किनभने 40% जड्नीको ढाड जल्यो होला, स्तन जल्यो होला, गुप्ताङ्गतिर जल्यो होला, तिघ्रातिर जल्यो, जुन चाहिँ हामीले एभ्री डे देख्दैनौँ होइन। र ती बिरामीहरूलाई आफैलाई पनि उसलाई के छ भने यो मेरो देश काम छैन भन्ने छ। सबैतिर खोलेर देखाएर त हिँड्न मिल्दैन होइन। तिनीहरूले हामी धेरै चिजमा ओभर ओब्सेस्ड भयौँ। र मैले भन्ने गरेको छु, हेर्नुहोस्, नेपालमा इन्फिरियरिटी कम्प्लेक्स एउटा मेजर रोग हो। हामीले आफूले आफूलाई कोसँग कम्पेयर गर्छौँ थाहा छैन होइन, किन आफूले आफूलाई इन्फिरियर देख्छौँ थाहा छैन। त्यो पनि त्यो दुर्गम ठाउँबाट आएको गरिबलाई त्योसँग मतलब छैन। ओहो नानी तेरो त अलिअलि खत लागेछ, ए यस्ता खतसतले केही हुँदैन भन्छन्। हाम्रोलाई काउन्सिलिङमा पठाउनुपर्छ सहरियालाई, सानो खतले होइन,
म बर्बाद भएँ, मेरो सुन्दरता बिग्रियो
सुन्दरता बिग्रियो, त्यो उसले बाँकी शरीरै देख्दैन। म एउटा उदाहरण दिन्छु। एकजना छोरीको खुट्टामा खत छ होइन, दुइटै खुट्टामा तल, अनि 2-3 वर्ष पनि सधैँ जुत्ता मात्र लाएर हिँड्या देखेँ क्या होइन। अनि एक दिन सोधेँ, छोरी त किन चप्पल लाउँदैनस्, मलाई मन पर्दैन भने। अनि यसै एक दिन चप्पल किन्न चप्पल किन भने उसलाई एउटा मन परेर उसले एउटा चप्पल किन्यो। भोलि बिहान अस्पताल आउँदाखेरि मोजा लाएर चप्पल लाएर आयो होइन। अनि यस्तो पाखे रूपले हिँड्ने हो भने नहिँड त, त्यो कि चप्पल नला जुत्तै ला, कि मोजा नला चप्पल ला भनेपछि बिस्तारो मोजा खोल्यो
भन्नाले उनले खत लुकाउनका लागि त्यसो गरिरहे।
खत लुकाउनुलाई। अनि यसो खुट्टामा हेरेँ, तँलाई कि यो खत देखिँदा ऊ लागेको भनेको, अँ सबैले त्यहीँ हेरे जस्तो लाग्छ भन्यो। अनि माथि हेरेर के भने तेरो मुख त राम्रै छ, मान्छेको काम छैन मुख हेर्नु छोडेर तेरो खुट्टा हेरेर हिँड्छन्। त्यो दिनदेखि चाहिँ सधैँ चप्पल लाएर हिँडेर देखाएको छु होइन। एउटा पोजिटिभिटी भनेको कस्तो भने हामीले सानो सानो कुरामा, जस्तो केमिस्ट्रीको बुकमा केमिकल बर्न भयो भने के गर्ने भनेर विश्वव्यापी छैन के भाइ। ल्याबमा त एसिड हुन्छ नि त, एसिडले पोल्यो भने के गर्ने भनेर अमेरिकाको किताब सबै पढाउँछौँ होइन।
त्यसको कम्पोजिसनबारे चाहिँ हामीले सबै पढायौँ, तर त्यो पोल्यो भने के हुन्छ भनेर पढाएन।
अब जस्तो यहाँ ठुल्ठुला स्कुलले मलाई सर फायर सेफ्टीमा आइदिनु पर्यो, म जान्न भएँ। मिडल क्लास या सरकारीले बोलायो भने जान्छु, किनभने ती स्कुलका बच्चाहरू किचनमा जान्छन्, उनीहरूको घर गृहस्थी सानो हुन्छ, उनीहरूको जलन दुर्घटना पर्ने सम्भावना हुन्छ होइन।
धेरै हुन्छ।
त्यो यो सबै चिजले गर्दा हेर्नुहोस्, एउटा के चाहिँ एउटा भएको छ भने नेपालमा अहिले हामीले जलन भन्ने चिज कति दुर्गम ठाउँमा हुन्छ भन्ने हामीले अहिले पनि बुझेकै छैनौँ क्या भाइ, होइन। एउटा यो त विभिन्न घटनाहरू छन्। एउटा हाम्रो माङ्ले बुढा भन्ने आउनुभएको थियो मुगुबाट, सोरु गाउँपालिका के ठाउँ गाउँको नाम के थियो होइन। सुदूरपश्चिम भनेर हामी कसरी चिन्छौँ भने 99% सुदूरपश्चिमबाट बच्चा जलेर आउँदा हजुरबुवा आउनुहुन्छ, बाउ त वैदेशिक रोजगार,
आमा घर गृहस्थी,
आमा घर गृहस्थी। तिनीहरूले बुढा मान्छेले बच्चा लिएर आयो भने सुदूरपश्चिमबाट आयो भनेर हामी बुझ्छौँ होइन। अनि उहाँले मलाई के भन्नुभयो भने यो मेरो नाति, यो मऱ्यो भने म मर्छु भन्नुभयो क्या। अनि बुझ्दै जाँदा उहाँ जुन ठाउँको हुनुहुन्थ्यो त्यहाँ चाहिँ छोरा हुन बडा ठुलो कुरो रहेछ। उहाँले पहिलो विवाह गर्नुभएछ, 3टा छोरी भयो, 2टाको मृत्यु भयो, एउटा बाँचिन्। छोराको लागि दोस्रो विवाह गर्नुभयो, त्यहाँ पनि 2टा छोरी भयो, एउटाको मृत्यु भयो, एउटा बाँचिन्। पहिलो छोरीले बिहा गर्यो, नातिनी नै जन्मेछन्। दोस्रो छोरीले बिहा गरेपछि यो नाति जन्म्यो। उहाँको फ्यामिलीको प्रेस्टिज त्यही जल्दियो। दुःख गरियो, एकदमै नराम्रोसँग उहाँको शरीरभरि दाग छ, तर केटो बाँच्यो होइन। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँ मेरो घर आउनु पर्यो भनेर। यहाँबाट सोद्धाखेरि 1,80,000 पर्दो रहेछ के भाइ गाडी लिएर जानलाई,
कुनै सानो निजी गाडी म रिजर्भ गरेर लान्छु भन्यो भने
त्यो बोलेरो, अरू त जाँदै जाँदैन अरे होइन, बोलेरो भनेपछि न्युयोर्कको टिकट सोरु गाउँपालिका पुग्याभन्दा सस्तो रहेछ। यो मेरै देश हो होइन, यो नेपालै हो।
जहाँबाट जलनको उपचार खोज्दै कीर्तिपुर आइपुग्नुपर्छ।
खोज्दै काठमाडौँ आइपुगेको थियो होइन। त्यो यो यथावत समस्या माझमा एउटा चिज के भने सायद 10 वर्ष जति भयो, 2014मा एसिड अट्याक भएदेखि मैले एक दिन पनि छुट्टी ल्याएको छैन भाइ।
तपाईँको लागि चाडपर्व, आफन्तको कार्य,
त्यो चाडपर्व त झन् बिजोग।
शनिबार यो भन्ने त केही नै
एउटा त के भने सायद आफूलाई पनि अलिकति विश्राम चाहियो के भयो, किनभने हजारौँ अमानवीय घटना माझमा आफू मात्रै मानवीय भएर बाँच्न पनि बडा गाह्रो छ होइन। र त्योभन्दा पनि एउटा सबैभन्दा अहिलेको जटिल परिस्थिति भने अन्यलता। हामीले जुन सेवा गर्छौँ त्यसमा अन्यलताको ठाउँ नै छैन। अहिले अस्पतालको ढोकामा आइपुग्दाखेरि कि यस भन्नु पर्यो कि नो भन्नु पर्यो।
कि नभन्नु
नो भन्ने त ठाउँै हुँदैन होइन।
छैन।
किनभने यो जस्तो मलाई मान्छेले भन्छ दाइले गर्न नसकेका काम के छ अहिलेसम्म भन्यो भने एउटा चिज छ क्या भाइ। सयौँ बिरामीको अवस्था कस्तो हुँदै जान्छ भने एउटा सीमामा पुगेपछि चिकित्सकहरूले अब कुनै उपाय बाँकी छैन, तिनीहरूले उहाँलाई बचाउन सकिँदैन, अब गाउँ लानुहुन्छ कि के गर्नुहुन्छ भनेर परिवारलाई काउन्सिलिङ गर्नुहुन्छ।
कुनै त्यस्तो घटनामा पेस भएर तपाईँले भन्नु पऱ्यो भने यही चिज।
अनि होइन, अस्ति भर्खरै पनि एकजना आउनुभएको थियो वृद्ध, उहाँलाई हाइपरटेन्सन, डायबिटिज सबै थियो, जलन भएर खुट्टा आएको, खुट्टा एम्प्युट गर्नु पर्यो। आउँदाखेरि उत्साहितै हुनुहुन्थ्यो होइन, दुखे तापनि अब त ठाउँमा आइपुगेँ, अब उपचार हुन्छ भनेर खुट्टा काटियो, क्रमशः उपचार हुँदै गयो। तर उहाँ एउटा ग्रामीण भेगको मान्छेको समस्या के हुन्छ भने उहाँको कुनै मेडिकल हिस्ट्री नै हुँदैन होइन, र अधिकांश उहाँहरू बाल्यकालदेखि नै म्यालन्युट्रिसनको शिकार हुनुहुन्छ, त्यहाँले उहाँहरूको शारीरिक शक्ति अलिक कम हुन्छ होइन। इन्फेक्सनले समात्दै गयो, किनभने एउटा सानो घाउ हुँदाखेरि त डक्टरले यसरी छोपेर राख्नुहोस् इन्फेक्सन होला भन्छ। 40% शरीर जल्यो भने त 40% भागै घाउ हो, इन्फेक्सनको सम्भावना उच्च हुन्छ। बिग्रिँदै गएपछि छोरालाई त्यो काउन्सिलिङ गर्दा उहाँले के भन्नुभयो भने हजुर त्यो हो भने हाम्रो यहाँ कोही पनि छैन, हामी गाउँ लान्छौँ, अन्त्येष्टि उतै गर्छौँ। मैले भाइ त्यो मान्छेलाई 2 घन्टामा 15 वर्ष बुढो भए अनुभूत गरेँ क्या।
किनभने छोराले गएर जब उसलाई भन्यो, बुवा अब गाउँ नै जाने, हामी मानव भएर जन्मेपछि शिक्षित हुनु पर्दैन बुझ्न। उसले के बुझिसक्यो भने गाउँमा त उपचार सम्भव छैन, उपचार सम्भव भएको यो अस्पताल मात्रै हो भनेर गाउँदेखि यहाँ ल्याए। अब फिर्ता लानुको मतलब म मर्दैछु भन्नु त उसले बुझ्यो नि त, होइन। त्यो मान्छे भाइ 2 घन्टामा 15 वर्ष जति बुढो देखियो क्या। उसलाई भित्र आत्मैबाट अब त्यो मर्दैछु भन्ने चिज, त्यस्तो मान्छेसँग चाहिँ आजसम्म कुरा गर्न सकेका छैन भन्छु। के कुरा गर्ने के त्योसँग? एउटा गिल्ट फ्री केमा होइन्छ भने आफूले सक्दो 100% गरे हो, त्यसमा कुनै गिल्टी छैन। तर त्यो मान्छे यति त्यस्ता पटक पटक देखाएको छु क्या भाइ मैले, होइन। त्यो मान्छेको शारीरिक त्यो छालाको त्यो भनौँ न एउटा ग्लो सबै सकिन्छ एकैछिनमा। मृत्युको त्रास भने त्यस्तो हुँदो रहेछ क्या भाइ, होइन। त्यो नजिकबाट अनुभूत गरेको छु। र जब जब नेतागण टेलिभिजनमा उफ्रिनुहुन्छ साह्रो रिस उठ्छ क्या भाइ, भित्र आत्मैदेखि। अब पहिलाका अर्थमन्त्रीजी नै पर्नुभयो, पोखरा महानगरपालिकाको मेयरै पर्नुभयो, होइन, हाम्रो सांसदज्यूहरू पर्नु भएको छ,
मेयर, पूर्व प्रधानमन्त्रीको श्रीमतीकै यस्तो अवस्था भयो।
श्रीमती पर्नु। तर उनीहरूले त्यो पीडा आफ्नो परिवारको एउटा सदस्य बाहेक अस्पतालमा बाँकी सुतेको 60 जना कहिले देख्नु भएन छ क्या। त्योभन्दा स्वार्थी कोही होला? जस्तो भाइ र मेरो किर्तिपुरमा भेट भयो, भाइले अरू बेडको मान्छे पनि देख्यो नि त, होइन? उहाँहरूले कसैले देख्नु हुँदैन रहेछ, अचम्म
यस्तो अस्पतालमा भर्खरै जन्मेको दुधे बालकदेखि वृद्ध, युवा सबैजना जलेका छन्।
छ।
उनीहरूको आफ्नो आफ्नै छटपटी छ। अझ झन् परिवारजन त दौडेको जुन त्यो देखिन्छ अस्पतालमा, एक मिनट ढिला हुन्छ कि अथवा यो औषधि पाइन्छ कि यहाँ नपाई अन्त जाने कि, जलनसँग जोडिएका अरू घाउहरू, आँखाका समस्या, अरू समस्यालाई अर्को अस्पताल जाने कि, त्यो दौडधुप देखिन्छ।
कुरै छैन।
खासमा जलन हाम्रो कत्रो समस्या हो,
राष्ट्रिय रूपमा हेऱ्यो भने पीडाको लेभलमा अत्याधिक माथि, सरकारले सम्बोधन गर्न नचाहेर सम्बोधन नभएको समस्या
समाधान गर्न सकिने समस्या थियो।
सकिन्छ। मैले भने नि 100 करोड रुपियाँ प्रति वर्ष अस्पताललाई दिने हो भने, अब जस्तो भाइलाई म उदाहरण दिउँ, एक वर्ष 8 करोड रुपियाँ विनियोजन गरियो, होइन, 2 करोड किर्तिपुर अस्पताललाई, 6 करोड रुपियाँ बाँकी प्रादेशिक अस्पताललाई, सबै 6 करोड फ्रिज भयो। कुर्सीमा बस्यालाई के थाहा थियो भने उपचार अन्त सम्भवै छैन, पहिल्यै विरोध गरे।
पैसा पठाइदिएर मात्रै उपचार हुने होइन।
र त्यसको पनि कारण छ भाइ, जलन दृष्टिले देखिने चिज हो, कागज मिलाएर खान मिल्दैन। यदि किडनी समस्यामा गयो कागज मिलाएर खाइसक्थ्यो, मलाई कुनै लाज छैन बोल्न। 6 करोड फ्रिज भयो, त्यो 6 करोड उपचार सम्भव भएको अस्पतालमा आए हामीले त्यो 2 करोडले 153 जनाको उपचार गऱ्यौँ, होइन। त्यही रेसियोमा हेर्ने हो भने अर्को 6 करोडले 500 जनाले निःशुल्क उपचार पाउँथ्यो। तर जानी जानी उपचार नभएको ठाउँमा पैसा पठाइदिन्छन्, होइन। त्यो चाहिँ पोलिटिक्स हो। मैले मेरो प्रदेश पनि पठाएको छु भन्नको लागि। त्यसले गर्दा पहिला सबैले एउटा चिजमा क्लियर के हुनुपर्छ भने जलन अस्पताल देशभरि खोलेर सम्भव छैन। हामीले अहिले सातै प्रदेशको विभिन्न अस्पतालहरूबाट स्वास्थ्यकर्मीहरूलाई ल्याएर प्राथमिक उपचार राम्रो रूपमा सिकाइरहेछौँ। किनभने जलनको सही प्राथमिक उपचार भयो भने 24 घन्टालाई सुरक्षित पार्न सकिन्छ मान्छे, त्यतिन्जेलमा जलन केन्द्रसम्म ल्याउन सकिन्छ भन्ने आशमा, होइन। अर्को क्यान्सर भएको बिरामी दिल्ली जाँदाखेरि टिकट फ्री पाउँछ भाइ, जलेको मान्छे नेपालगञ्जबाट काठमाडौँ फ्री ल्याउने केही उपाय छैन। म विदेश उपचार गर्न जान सक्नेलाई चाहिँ आरएले टिकट दिने, होइन। निम्न वर्गको मान्छेलाई आन्तरिक उडानमा टिकट नदिने, यो कस्तो छ भने भाइ, मुटु क्यान्सर, यसको कारण बुझ्नुपर्छ यो देशको मान्छेले। किन पैसा दिया? हामी सम्पन्नलाई हुने रोग हो क्या धेरै, मेरैलाई नै पर्छ भनेर पहिले पास गरिदिएर हो। जलेको त विपन्नलाई पर्छ, मेरालाई पर्दै पर्दैन, किन दिनु? क्यान्सरको भाइले एउटा उपचार गर्न दिल्ली जाने हो भने 30-40 लाख रुपियाँ घटी खर्च मलाई थाहा छैन, होइन। 30-40 लाख रुपियाँ खर्च गर्न सक्नेलाई चाहिँ हामीले टिकट फ्री दिने, किनभने सम्पन्न वर्ग हो नि त, मेरै पर्यो, हामी जस्तै पर्यो, होइन। त्यनाले जुन जुन रोगमा सम्पन्न वर्गहरूको पनि उत्तिकै धेरै पीडा छ, त्यो रोगले पैसा पाछ यो देशमा, विपन्नले पाउँदैन। सडक दुर्घटना नेपालको सबैभन्दा बढी अपाङ्गताको कारण हो। दोस्रो जलन हो, विद्युतीय जलन नम्बर 1, अनि बाँकी साना साना बालबालिकाहरू अगेनामा परेर, त्यो पनि मान्छेले बुझ्दैनन्, कस्तो आमा बाउ होला हेर्दै हेर्दैनन् मान्छे। यहाँ जस्तो सोफामा बसेर परिवार चल्ने भए त हेर्थ्यो होला, होइन। अब घाँस काट्न जानु पर्यो, वस्तु चराउन जानु पर्यो, खेती नै गर्न जानु पर्यो। सानो घरमा त्यो आगो र खास दूरी हुँदैन, होइन। एउटा विडम्बना सोचौँ न भाइ, नेपाल सरकारको कृत्रिम हातखुट्टाको अस्पताल छैन आजसम्म यो देशमा,
यतिका धेरै दुर्घटना, आगलागीबाट अशक्त हुने, शरीरको क्षति गुमाउने सङ्ख्या त्यत्रो छ।
त्यत्रो छ। कृत्रिम हातखुट्टा बनाउने छैन, त्यो कुनै एटोमिक साइन्स होइन, त्यो एउटा साधारण चिज हो। त्यसको लागि हामीले एनजिओ आइएनजिओमा गुहार माग्नुपर्छ, होइन,
अब यो सबै हेर्दाखेरि, यो सबै सङ्कटलाई हामीले विश्लेषण गर्दाखेरि त सबैभन्दा उत्तम उपाय भनेको आगोबाट बस्ने बाहेक, दुर्घटना हुन पहिल्यै टार्ने बाहेक हाम्रो अरू कुनै विकल्प छैन, होइन?
कुनै विकल्प छैन। त्यो पनि हेरौँ
जस्तो यसरी कुरा गरौँ न त। अब पूर्वाधार एउटा जलन अस्पताल छ किर्तिपुरमा, अन्त कति जलन उपचार हुन्छ, कतिवटा ठाउँ छ, पूर्वाधार कस्तो छ हामीसँग?
छ, यस्तो छ। यहाँ अहिले हामी कहाँ किर्तिपुर छ, एउटा सुषमा कोइराला मेमोरियल साखुमा छ, 7वटा बेड टिचिङ हस्पिटलमा छ, 5वटा बेड पाटन हस्पिटलमा छ र 12वटा बेड वीर हस्पिटलमा छ, होइन।
यसको कुल क्षमता र पूर्वाधार हेर्दाखेरि
यो अब त्यसमा पनि कस्तो छ भने डेजिग्नेटेड अपरेसन थिएटर, त्यसको कारण किनभने जलेको व्यक्ति आउने बित्तिकै उसलाई उपचार चाहिन्छ। किर्तिपुर र सुषमामा डेजिग्नेटेड अपरेसन थिएटरहरू छन् जहाँ तुरुन्त त्यो आउने बित्तिकै उसले त्योभन्दा अगाडिको प्रक्रिया, जस्तो टिचिङ हस्पिटल जानुभयो भने त्यो कसैको पनि गल्ती होइन, ओटीमा अर्थोको पनि छ, हार्टको पनि छ, सबै छ, त्यसले गर्दाखेरि त्यो समय पाउन गाह्रो हुन्छ, त्यो गल्ती कसैको पनि होइन। वीरको सेम प्रब्लम छ, पाटनको सेम प्रब्लम छ, होइन। र अर्को एउटा के बुझ्नुपर्छ भने इन्डिपेन्डेन्ट बर्न हस्पिटल खुल्दैन। त्यसको कारण के भने गर्भवती महिला जल्छ कि बच्चा जल्छ कि, अब एम्पुटेसन पऱ्यो भने अर्थोपेडिक चाहियो, आँखा जल्यो भने आँखाको चाहियो, त्यसले सबै डिभिजन नभएको हस्पिटलमा बर्न हस्पिटल खोलेर काम छैन। अर्थमन्त्रीज्यू, पहिलाका अर्थमन्त्रीज्यू जल्दाखेरि उहाँ नगरपालिका नै 25वटा लेखेर पठाएर रहेछन्, जलन अस्पताल खोल्छौँ पैसा ले भनेर, होइन। हामी कहाँ जे पनि एउटा फेसन आउँछ, है। यसको एउटै उपाय के भने ग्यास कम्पनीले ग्यास सेफ्टीको बारेमा जनचेतना फैलाउन अनिवार्य गर्नुपर्छ। विद्युत प्राधिकरणले विद्युत जलनको जनचेतना अनिवार्य रूपमा चलाउनुपर्छ। पेट्रोल कम्पनी र पेट्रोल पम्पमा यसको अत्याधिक मात्रामा सुरक्षा दिनुपर्छ, होइन। जस्तो भने नि अब क्युआरले पैसा तिर्ने नेपाल मात्रै होला पेट्रोल पम्पमा, त्यो पनि अझै त्यो ट्याङ्कै छेउमै राखिदिया हुन्छ, अझ कतिको त तिनै टाँसे पनि देखाएको छु मैले, फिलिङ गर्छ ती टाँसेको हुन्छ, होइन।
पेट्रोल पम्प जहाँनिरबाट फ्युलिङ गर्ने हो त्यहीँ नै टाँसेको।
त्यनाले यो मैले भने नि भाइ, हजारौँ हजार जलन मान्छे भेट्दाखेरि एउटा वाक्य सबैको सेम छ, मलाई पर्ला भनेर सोचेकै थिइनँ भन्छ क्या, त्यो सबैको समान हुन्छ।
किनभने नेक्स्ट तिमी कि म थाहा नभए मात्रै हो। पर्न सक्ने सम्भावना हामी आगोको छेउ बस्नै पर्छ होइन। अहिलेको समाजमा मोबाइल फोन भनौँ या गाडी भनौँ, यो कोही न कोही छेउमा बस्नै पर्छ होइन। उर्लाबारीमा एउटा 2 वर्ष अगाडि लक्ष्मी पूजाको दिन ग्यास विस्फोट भयो, 28 जना घाइते भयो, 26 जनालाई हामीले आर्मीको सहयोगमा काठमाडौँ ल्यायौँ किर्तिपुर अस्पताल। त्यो नाइटमेयर हो नेपालको लागि, त्यो 26 जना। उहाँहरूलाई ल्याउँदैखेरि पहिले 27 जना थिए होइन, प्लस 26 जना थपियो। यदि काठमाडौँको एउटा पेट्रोल पम्प पड्किने हो भने minimum you're looking at 500 to 1000 people. फुटपाथमा छटपटेर मर्नुको विकल्प छैन भाइ, कसैको पनि
हाम्रो अस्पतालको क्षमता कति?
छैन। जम्मा जम्मा जम्मी जोड्यो भने 100 बेड जति छ,
तर हामीले विस्फोट हुन सक्ने, जलन हुन सक्ने पूर्वाधार बनाएका छौँ।
त्यो त कुरै छैन। अस्ति
एकै दिनमा 1000, 5000, 2000
होइन, अस्ति भनौँ न, अमेरिकामा त्यो एउटा कार्गो प्लेन दुर्घटना भयो, त्यसको आगलागीको क्षेत्र 5 वर्ग मिल थियो। ल हाम्रो एयरपोर्ट छेउको 5 वर्ग मिल हिसाब गर्नुहोस् त कहाँ पुग्छ? बानेश्वर सखाप हुन्छ, पेप्सी कोला सखाप हुन्छ, 5 स्क्वायर माइल हो। हाम्रो तयारी त छँदै छैन नि भाइ। त्यसमाथि हामीले त लगाएर ओइलको डिपो पनि तीभित्र राखिदिएका छौँ,
पेट्रोल पम्प घना बस्तीको छेउछेउमा लिएर राखेका छौँ।
छेउछाउमा छ होइन।
ग्यासको डिपो त सटरमा राखेका छौँ।
त्यही हुनाले यो कस्तो छ भने, जस्तो यही भनौँ न, पुनः यही आन्दोलनको कुरा गऱ्यो भने सिंहदरबार किन निभाएन, हिल्टन किन निभाएन भन्ने मैले पटक पटक सुने। एउटा सत्य बोलिदिउँ न, निभाउन सक्ने क्षमतै छैन, केलाई दस्तरी गफ गरिरह
जस्तो पछिल्लो समय यो धेरै आलोचना भएपछि हामीले दमकल पठाएको थियौँ, दमकल रोकियो, दमकलले पानी छ्याप्यो चाहिँ भनियो, यसको अर्थ हामीसँग क्षमता थिएन।
छैन होइन, क्षमतै छैन हाम्रो होइन, क्षमतै छैन। 6 तल्लाभन्दा माथि पुग्ने काठमाडौँ महानगरपालिकासँग दमकलै छैन। किन झुट बोल्नु, हात ठाडो पारौँ न। हामीसँग क्षमतै छैन, पठायो भने के नपठायो भने के भन्दै भइगयो नि। ल एउटा चिज म भाइलाई सोध्छु, साधारण चिज हो, दमकल भने के? एउटा पानी बोकेको ट्याङ्कर फोहोर हान्ने, पानी सकिएपछि भर्न जाने ठाउँ खै? कमल पोखरीमा पोखरी छ, फायर ब्रिगेडको एन्ट्री पोइन्ट छैन। रानी पोखरीमा पोखरी छ, फायर ब्रिगेडको एन्ट्री पोइन्ट छैन, कहीँ पनि छैन। किनभने त्यो त टिकटक बनाउनु पो त बनायो त। यो पनि मैले बारम्बार विरोध गरिसकेको चिज हो। कमल पोखरीमा फायर ब्रिगेड एन्ट्री हुने पोइन्ट हुनु पऱ्यो नि त। तपाईँले एकचोटि भरेर राख्या फ्युल के अरे पानी ट्याङ्की सकिएपछि भर्न जाने कहाँ भन्ने नेपालीले सोध्नु पऱ्यो नि त।
जुन अहिले काठमाडौँ महानगरको यो गल्ली गल्लीमा एउटा यो अग्नि फायर हाइड्रेन्ट राखिएको छ, त्यसको क्षमता कत्रो हो?
फायर हाइड्रेन्ट होइन, त्यसको वाटर इनपुट चाहिँ मेथड के हो क्या, कुन बेलामा पर्छ, त्यो पाइपमा पानी हुन्छ भन्ने ग्यारेन्टी कसले ल्याएको छ? हामी कहाँ खाने पानी त भन्ने बेलामा आउँदैन,
आगो निभाउने पानी
आगो निभाउने पानी अब उहाँहरूले कहीँ ड्रिलिङ गरेर के गरेर गर्नुभयो भने मलाई जानकारी छैन होइन। तिनीहरूले मैले भने नि, आगो भनेको जुन दिन पर्छ त्यो दिन ट्रायल लिन्छ। 24 गतेको ट्रायल के, हामीसँग क्षमता छैन, गफै नगरौँ न बाँकी होइन। कतिवटा दमकलले सिंहदरबार निभाउने, त्यही बेलामा फेरि अनेकौँ ठाउँमा आग लागि भएको छ। तिनीहरूले दमकल निक्लिया भए पनि ननिक्लिया भए पनि त्यो आगै निभ्दैन थियो होइन।
यो मन शान्ति मात्रै हो, लाज लुकाउनलाई पछिल्लो समय।
लाज मन शान्ति होइन, यसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, प्रष्ट कुरा के हो भने हामीसँग क्षमतै छैन।
अनि यस्तो
बिचमा यहाँले सुन्नुभयो होला, नगरपालिकाले ड्रोन ल्याउने आग लागि निभाउन होइन। हङकङ अविकसित मुलुक पक्कै पनि होइन, 7वटा बिल्डिङ जलेर कतिजना मरेर 200 चान्चुन बेपत्ता हुँदा ड्रोन खोइ आयो ड्रोन। अहिले अस्ट्रेलियामा फरेस्ट फायर विध्वंस मचाएको छ, ड्रोन देख्नु भएको छ?
पछिल्लो समय अमेरिकामै त्यो विध्वंस देखियो।
हामी त कस्तो समाज बनाइदियौँ भने केटाकेटीले ड्रोनमा भिडियो खिचे, त्यसलाई खुसी पार्न हामी आगो निभाउन ड्रोन ल्याइदिन्छौँ भन्ने। यसको अरू अरू केही उनै छैन। ल विश्वभरि हेर्नुहोस् न, कहाँ देख्नु भएको छ ड्रोनले फायर फाइटिङ गरेको? सर्वे गर्ला अवश्य पनि होइन, पिन पोइन्ट गर्ला, त्यसमा मेरो दुविधा छैन।
म नवपुस्ता होइन, तर बेवकुफ म पनि होइन। र जुन प्र्याक्टिकल नलेज हुन्छ त्यो किताब पढेर आउँदैन। त्यनाले मैले त बारम्बार भनेको छु, 24 गते हाम्रो क्षमतै छैन, निभाउनै नपठाओ, पठाए नि के नपठाए नि के, निभ्दै निभ्दैन त्यति मुलाले, है। अनि यो झुट किन बोलिरहनु, हात ठाडो पार्नुहोस् न छैन भनेर। यो नगरपालिका त्यो नगरपालिकाको कुरा होइन भाइ। एउटा कुरा के हो भने मलाई सोध्नुहुन्छ भने यो उपत्यकामा फायर फाइटिङको डिभिजनै बेग्लै खोल्नुपर्छ, नगरपालिका अन्तर्गत हुँदैन, होइन। वाटर सोर्स क्लियरली मार्क हुनुपर्छ। यो त राइटिङको आगो हो, होइन। कुनै दिन साँच्चीकै पनि लाग्न सक्छ, होइन। कुनै पेट्रोल पम्प या कुनै केही भइहाल्यो भने अर्गनाइज रूपमा आउन सक्नु पर्यो, होइन। र यदि म कहिलेकाहीँ एक्लै बसेर हाँस्छु, काठमाडौँ उपत्यकामा त अलिक कम देखिया छ, बाहिर चाहिँ फायर ब्रिगेड आउँछ, चप्पल लगाएका मान्छे पाइप तान्दै दौडिन्छन्, इक्विपमेन्ट छैन, होइन। हस्पिटल हेर्नुहोस्, होटेल हेर्नुहोस्, अहिले पार्टी प्यालेस, इराकमा एउटा पार्टी प्यालेसमा त्यो झ्यारेर गएर फोटो खिच्दाखेरि 100 चान्चुन मान्छे एकैचोटि मरेको छ। अहिले हेर्नुहोस् हामी कहाँ पार्टी प्यालेसहरू एकदम मजाले डिजाइन गरेर बनाउँदैछन्, सबै इन्फ्लेमेबल सामानले
बाहिर देख्नलाई बडो सुन्दर देखाउने भोकमा
देख्नलाई तस्बिर राम्रो आउनु पर्यो, सुरक्षा त चाहिँदै चाहिँदैन नि हामीलाई, है। तस्बिर पो त राम्रो हुनु पर्यो त। बर्थडेमा त्यो झ्यारझ्यार बाल्ने, स्प्रे हान्ने, कति आउँछन् बिरामी, म र तपाईँ नपरे मात्रै हो,
जब हामीले त्यो झ्यारझ्यार पार्ने र स्प्रे एकैचोटि गर्छौँ त्यो दुइटै बल्छ।
स्प्रे एकैचोटि ए कुरै छैन बल्छ, होइन। त्यो लकले साथ दिएर मलाई नपरे होला, होइन। अब जस्तो मैले अघि भने यहाँलाई, अब आइडेन्टिटी नभनिकन अस्ति मलाई पनि मान्छे अमेरिका किन जाँदो रहेछन् भनेर मैले बुझेँ। एउटा 13-14 वर्षको बालिका, अमेरिकन नागरिक, नेपाली मूलको अमेरिकन नागरिक, काठमाडौँ बिहा भोज खान आउनु भएको रहेछ। उहाँ मोमो लिन जाँदाखेरि लेहेङ्गा टिप्यो आगोले र उहाँलाई किर्तिपुर अस्पताल ल्याइयो। उहाँको परिवारजनमा एक दुईजना मैले पनि चिनेको मान्छेहरू पर्नु भएको रहेछ। हामी अमेरिकै लान्छौँ भन्ने कुरा गर्नुभयो। 12-13% जल्या थियो। त्यस्तो अवस्था त छैन भनेको होइन हजुर, हामी चाहिँ उतै लाने प्रयास गर्दैछौँ भन्नुभयो। उहाँहरूको इन्सुरेन्स हुँदो रहेछ र त्यो एउटा जलेको बालिकालाई अमेरिकाबाट air ambulance with medical team आइपुग्यो लिन, एउटा नागरिकको जलन उपचारको लागि। म मात्रै होइन, किर्तिपुरका सम्पूर्ण कर्मचारी स्तब्ध थिए।
एउटा देशले आफ्नो एउटा नागरिक, त्यो पनि नेपाली मूलको नागरिक जो माइग्रेन्ट भएर त्यहाँ गएर बसेको थियो।
एउटा नागरिक त्यहाँ उसलाई लिन अमेरिकाबाट with medical team air ambulance आइपुग्यो र उहाँलाई लिएर जानुभयो। होइन। अनि यसो मनमनमै सोचेँ, त्यो निमुखा, त्यो भुइँ मान्छे जुन त्यही अस्पतालमा सुत्या छ, त्यसले आफू नेपाली भएकोमा कति गर्व गरे होला। त्यो केटीले त अमेरिकन हुनमा गर्व गर्नु स्वाभाविक रहेछ, होइन। र त्यो बिरामीहरूको अनुहार हेरेँ, जसले के सुने भने अमेरिकादेखि मान्छे आइपुग्यो लिनलाई। उसलाई रुकुमबाट ल्याइदिने कोही छैन, उसलाई सल्यानबाट ल्याइदिने कोही छैन, उसलाई यहीँ काभ्रेबाट ल्याइदिने कोही छैन। र एउटा देश चाहिँ अमेरिकादेखि मान्छे उडाएर पठाएर उसको नागरिकलाई सुरक्षित लिएर गयो। राष्ट्रको गर्व त्यसै हुँदैन रहेछ कि भाइ, होइन।
हामीले अनेक राष्ट्रवादको कुरा गरेर, अनेक वादका कुरा गरेर हामीले यहीँ कमल पोखरीमा देख्यौँ नि होइन, मोमो पसल विस्फोट भयो, हामीले ढालामा
त्यो त सबै खोक्रो हो भाइ। यो देश स्वर्ग हो भाइ, जबसम्म आफ्नो टाउकोमा पर्दैन
मोमो पसल विस्फोट भएका मान्छेलाई हालेर हामीले दौडायौँ होइन।
हालेर, होइन, कुरै छैन। त्यही मैले भने नि यो देश स्वर्ग हो जबसम्म आफ्नो टाउकोमा केही पर्दैन। जुन दिन पऱ्यो विकल्पै छैन। कसैलाई दिल्ली लाने, कसैलाई कहाँ लाने कुरा हुन्छ, होइन। मलाई पनि थाहा थिएन, अस्ति एउटा केसपछि के थाहा भयो भने यहाँबाट एयर एम्बुलेन्स भाडा दिल्ली गएको 42 लाख रुपियाँ पर्दो रहेछ
पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू श्रीमतीको घटना अन्तर्वार्तामा
झलनाथजीको। उहाँले त अन्तर्वार्तामै भन्नुभएको छ, होइन। त्यसले गर्दा फेरि यो दुई चारवटा चिज मान्छेले बुझ्दैन भाइ। एउटा आत्मदाह भएको थियो बानेश्वरमा पहिला, त्यसपछि अनेकौँ आत्मदाहका केस आए।
त्यसको रिजन के हुन्छ भने नेपालमा मानसिक पीडा र मानसिक रोगको छलफलै सुरु भएको छैन। तिनीहरूले जो मान्छे डिप्रेसनमा छ, जसले
दाहको लागि अथवा आफूलाई,
उसले भनौँ न आत्महत्याको सोचिरहेको हुन्छ, उसलाई त्यो पिक्चर बारम्बार आएपछि ऊ पनि आत्मदाह गर्ने सोचमा जान्छ। अहिले फेरि सिंहदरबारको आग लागेपछि त्यो सङ्ख्या बढ्यो, किनभने मानसिक रोग भएका मान्छेलाई त्यो उसको सोचमा फेरि आगो आयो। त्यसले गर्दाखेरि मैले भने नि, जुन जुन टोलमा यी घरहरू जले त्यहाँका बालबालिकालाई कसले कुरा गर्ने, त्यो त्रास कसले बिर्सिन सक्छ त्यो, होइन? जोडिएको घर आगो लाग्दाखेरि मेरै होस् या भाइको होस्, सातो उड्दैन, त्यसमाथि हजारौँको भिड उफ्रिया छन्, कसैसँग बोल्नु भएन। त्यो बालबालिकाहरूको मानसिक स्थिति के होला आज पनि,
त्यसमा त हामीले छलफलै गरौँ
होइन? मतलबै छैन। जो व्यक्ति जलेर मरे त्यो को हो भनेर त पत्ता लगाउन खोज्दैन सरकार। जो जलेर घाइते भएर अस्पतालमा बस्यो उसलाई त सोध्न आएन, होइन? किनभने गोली भनेको एउटा पक्षलाई अपराधी ठहर गर्नलाई गोली लागेको त प्रहरीले हाने भयो भन्ने छ, होइन? अब छानबिन हुँदै होला, तर त्यो राज्य पक्षको अपराध भनेर मात्रै हो। जलेको चाहिँ कसको पक्षको अपराध हो त? जलाइएको कसको पक्षको अपराध हो? कहिले डिस्कसै हुँदैन, होइन? तिनीहरूले यो सबै माझमा एउटा चिज के भने हामी सबैमा एउटा चिज के छ, यो देशको भलो चाहने मान्छे हामी। भलो देश भनेको न नक्सा हो न जमिन हो, त्यहाँभित्रको मानव हो क्या
र मानवको भावना हो, होइन?
हो। यो दुईटा चिजको कसैलाई मतलबै छैन।
जोडेको त हामीलाई त्यसैले त
त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने अब जाडो महिना छ, जलनका बिरामीको सङ्ख्या एकदम बढ्छ, यति दयनीय हुन्छ, होइन? जस्तो म मान्छेलाई कतिजनाले मलाई लुगा डोनेट गरिदिनुहुन्छ, होइन? त्यो किनभने भाइ मेरो या तिम्रै कोही आफन्त जल्यो भने सामान पोको पार्ने कि मान्छे लिएर अस्पताल दौडिने, त्यो ध्यान नै हुँदैन। तिनीहरूले एक जोड लुगामा अस्पताल आइपुग्छन्, यस्तो जाडो छ, होइन? त्यो लुगा हुँदैन, खानेकुरा हुँदैन, होइन? यो सबै माझमा कति निकम्मा देशमा जन्मिएछु जसले 100 करोड रुपियाँ छुट्याउनु मिल्दैन। तिनवटा नेता जोड्यो भने त्योभन्दा बढी बिरामी खर्च लगाएका छन्।
हामीले ठ्याक्कै अब जनतालाई पर्दा, गरिब मान्छेलाई पर्दा त बोलेनौँ बोलेनौँ। अघि तपाईँले भन्नुभयो नि, जबसम्म आफ्नो टाउकोमा पर्दैन तबसम्म यो देश स्वर्ग छ। पछिल्लो 1-1.5 वर्षकै घटनाक्रमलाई हेर्ने हो भने हामीले यो देशका भिआइपी भिभिआइपी भनेका मान्छेहरू जलनको घटनासँग जोडिए। बहालवाला अर्थमन्त्रीलाई अनुहार नै जल्ने गरी बेलुन पड्क्यो। एउटा ठुलो महानगरको मेयर पनि त्यसैमा पर्नुभयो। अब उहाँहरूको घटना त बरु ठाउँमै हेलीबाट तत्काल चार्टरबाट उहाँहरूको रेस्क्यु भयो, उपचार भयो, छिटै नै उपचारबाट निको पनि हुनुभयो। अब उहाँहरूले कति सोच्नुभयो तपाईँलाई बढी थाहा होला। जुन पछिल्लो घटना पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको श्रीमतीको यही आन्दोलनसँग जोडिएको आग लागेको घटना थियो, उहाँले एउटा अन्तर्वार्तामा खुलेरै भन्नुभयो, मेरो श्रीमतीलाई बचाउने हो भने एयरलिफ्ट गरेर इन्डिया लानुपर्ने भयो, तर मसँग पैसा थिएन। मैले प्रचण्डजीसँग पैसा मागेँ, मैले माधव कुमार नेपालसँग पैसा मागेँ, केपी ओली भाठा गएर हात थापेर पैसा मागेँ भनेर उहाँले पैसाको विवरणसहित नै भन्नुभयो। एउटा कुनै एउटा पार्टीको नेता, त्यो पनि प्रभावशाली नेता, देशको पूर्व प्रधानमन्त्रीलाई पर्दा त यो देश यस्तो छ। एउटा आम मान्छे जो तपाईँले भन्नुभयो उसलाई परेको पीडा त सयौँ छ नि, होइन?
भाइले उठाएको कुरोमा एउटा म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। काठमाडौँ उपमहानगरपालिकाको मेयर साहब, मलाई पहिला जानकारी के आयो भने प्रधानमन्त्री जल्नुभयो भन्ने जानकारी आयो फोनमा। म स्कुटरमा थिएँ, फोनमा मैले प्रधानमन्त्री सुने, अनि स्कुटर रोकेर त्यही नम्बरमा फेरि फोन गर्दाखेरि अनि अर्थमन्त्री भन्ने कुरा बुझेँ। भनेपछि मैले अस्पताल खबर गरेँ। डाक्टर राई र म त्यो दिन अर्कै एउटा कार्यक्रममा जाँदै थियौँ, बेग्लै थियौँ।
डाक्टर राईलाई खबर गरेँ र दुईजनै हामी कार्यक्रम छोडेर अस्पतालतिर गयौँ। पहिला अर्थमन्त्रीज्यूलाई ल्याइयो, त्यसको 1-1.5-2 घन्टापछि अनि मेयर साहब पनि आउन लाग्नुभयो भन्ने कुरा भयो। हुन्छ भन्यौँ। पोखरा उपमहानगरपालिकाको मेयर, महानगरपालिकाको म मेयर साहबकै शब्दमा यहाँलाई भनिदिन्छु, उज्जवलजी मलाई लाज भयो काठमाडौँ जान, म त नगरपिता हो नि त यत्रो सहरको, होइन, यति जल्या छ के जानु काठमाडौँ भनेर मैले चाहिँ अर्थमन्त्रीजीलाई पठाएँ र मेरो उपचार चाहिँ पोखरामै गर्ने भनेर बसेँ।
महानगर
उहाँ पहिला लायन्स क्लबमा हुँदो रहेछ आफू। त्यो बेलामा उहाँले जलनको अलिअलि त्यो जनचेतनाहरूको फङ्सनहरू अटेन्ड गर्नुभएको रहेछ। पोखराको नाम चलेको अस्पतालमा पुर्याएपछि सबैभन्दा पहिला उहाँलाई आइसको ढिक्का ल्याएर मुखमा राख्दैछन्। बिरामी आफैलाई के थाहा रहेछ भने आइस राख्नु हुँदैन। अब तर डक्टरले गरेको चिज त विरोध गर्नु भएन, खपे उज्जवलजी। त्यसपछि त्यो निकालिए अनि डक्टरले एकजनालाई फोन गरे, त्यही उहाँलाई जसले उपचार गरिरहेको थियो पोखरामा। अनि उहाँले अर्को डक्टर साहबलाई सोध्नुभयो, डाक्टर साहब यसो यसो छ ल भन्नुहोस् त अब के गरौँ भनेर। त्यसपछि हात ठाडो पारेर मलाई काठमाडौँ लगिया बस्दिनँ भनेर आएको म। मेयर साहबको गति त्यो छ हजुर, होइन, उहाँले आफ्नै शब्दमा भन्नुभएको र त्यो उहाँले पब्लिकली बोल्नु पनि भएको छ यो बारेमा। म नगरपिता, पोखराको सबैभन्दा नाम चले अस्पतालमा जलन उपचारको अवस्था यो रहेछ उज्जवलजी। जब त्यसले अरू डाक्टरलाई सोध्न थाल्यो अनि मलाई डर लागेर म काठमाडौँ उडेको, नभए नगरपिताको हिसाबमा यति मुख जल्दैमा काठमाडौँ गएको लाज मर्दो हुन्छ भनेर म नआएको, जबकि अर्थमन्त्रीभन्दा बरु उहाँको जलन बढी थियो, होइन। त्यसको ठ्याक्कै 2 दिन हामी जहिले नि के भन्छौँ भने डाक्टर राईको एउटा भनाइ छ, tragedy is always come in pairs भन्नुहुन्छ क्या उहाँले। त्यो दिनभन्दा ठ्याक्कै एक दिन अगाडि दुईटा महिला धुलीखेलबाट आइपुग्नु भएको थियो, सेम केस, बेलुन पड्केर। सिनेमाको सुटिङ भएर रहेछ त्यहाँ कता हो, सिनेमाको सुटिङ सकिएपछि बेलुन छोडेर गए। अनि दुईटा ग्रामीण महिलाले हाम्रो बच्चालाई काम लाग्छ नि भनेर धागो चुडाल्न खोज्दा चुडिएन र लाइटर बाल्दाखेरि पड्केर दुईजना सेम आएको थियो। भोलिपल्ट दुईजना आइपुग्नुभयो। भनेपछि डाक्टर राईको भनाइ पनि ठिक रहेछ नि त, ट्रेजेडिज कम इन पेयर भनेर। 2 दिन अगाडि दुईटा महिला बेलुन विस्फोटमा आएको थिए, 2 दिनपछि दुईटा भिआइपी आए, होइन। त्यसको उपलब्धि के भयो? चर्चामा आयो, बाँकी केही पनि उपलब्धि भएन, होइन। अब योपालि मलाई थाहा छैन पोखरा महानगरपालिकाले जलन उपचार कोष सुरु गरेको छ छैन या के गरेको छ थाहा छैन, तर पहिला हेरिकन अहिले गण्डकी प्रदेशबाट धेरैजना तालिमको लागि चाहिँ आइरहनु भएको छ। त्यो एउटा परिवर्तन चाहिँ भएको छ, होइन।
पछि अर्थमन्त्रीज्यूको घटना पछाडि उहाँले यो जलन उपचारको क्षेत्रमा केही गर्नुपर्ने रहेछ भन्ने केही देख्नु?
उहाँले बजेट घोषणा गर्दाखेरि 8 करोड रुपियाँ उपकरणको लागि कि के को लागि छुट्टाएको चाहिँ मैले देखेको थिएँ, होइन। अब त त्यो बजेट पनि खोइ कता गयो के भयो त्यो थाहा भएन, होइन। एउटा चिज के हुँदो रहेछ भने हामी कहाँ यो आफैलाई परे तापनि त्यो यति कार्यव्यस्तता छ, त्यो किनभने चाहिया भन्दा नचाहिया कुरा बढी हो। हामी सबै नेपालीको एउटा बानी छ, मलाई थाहा छैन, मैले बुझेको छैन, म यो बारेमा जानकारी राख्दिनँ भन्ने लाज हुने, होइन। सदनमा उभिया सबै सांसदलाई सबै चिज थाहा हुनुपर्ने, होइन। अब जस्तो हाम्रो चन्द्र भण्डारीजी हुनुहुन्छ, उहाँको अहिले पनि पटक पटक उपचार चलिरहेछ, होइन। उहाँले बाहिर बोलेको म सुन्छु, सदनमा जलन अस्पताल बोलेको सुन्दिनँ। ठाउँ त त्यो हो, पडकास्टमा बोलेर नि काम छैन, होइन, बाहिर बोलेर नि काम छैन। त्यहाँ कागजै उहाँले र नेपाली कङ्ग्रेसको सांसद भएरै गर्नु पर्दैन, जलन भोगेको एउटा योद्धाको रूपमै दर्ता गर्न नि पाइन्छ, इन्डिपेन्डेन्ट बिलहरू छ, तर त्यो केही पनि देखिनँ। अब अहिले जलन अस्पताल हामी कहाँ भएको कुनै पनि हिसाबले पर्याप्त छैन, अर्को बन्ने सम्भावना पनि देखिँदैन, होइन।
र यही रूप रहने हो भने हामी कहाँ अब बिस्तारो डक्टर पनि पाइँदैन, किनभने जलन मैले भने नि एउटा अन्तर्राष्ट्रिय समस्या हो, यो हरेक देशमा हुन्छ होइन। भोलि त्यो डक्टरहरूले आफूले चाहेको गर्न नपाउने, बचाउन सक्ने बिरामीलाई प्रयास गर्न नपाउने हो भने उहाँहरूको पनि त आत्मा रुन्छ होइन। एज it is अहिले हेर्नुहोस्, प्लास्टिक सर्जनहरूको कस्मेटिक्समा धेरै काम छ, कपाल रोप्नेमा काम छ, स्तन बनाउनेमा काम छ, नाक बनाउनेमा काम छ। एज it is जलनप्रतिको लगाव घट्दै गएको छ, किनभने त्यो पीडा, त्यो छटपट्टि कसले हेर्ने होइन। तिनीहरूले जुन सीमित डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले पनि छोडिदिनु भएको खण्डमा त यहाँ त जलनको उपचारै हुन सक्दैन। जस्तो डाक्टर राई अहिले 69 भइसक्नुभयो होइन, उहाँ दिन रात खटिरहनु भएको छ, तर कति समय त जसलाई पनि समयले त समात्छ होइन। आफू नै उफ्रिँदा उफ्रिँदा 60 वर्ष उनलाई सक्यो होइन। यो सबै माझमा एउटा के भने अब चुनाव नभइकन जतिचोटि सरकार कहाँ गएर कुरा गरे पनि मैले चाहिँ के औचित्य देखेको छैन, किनभने यो हामीले भिख मागेको होइन, यो नागरिकको अधिकार हो होइन।
हो,
यसलाई कसैले पनि कुनै पनि रूपमा मैले गरिदिया भन्नु बेकार हो होइन। तर यदि अहिले नयाँ एमडी आउनु भएको छ विद्युत प्राधिकरणमा, फेरि पनि गएर प्रयास गर्छौँ, यदि उहाँहरूले जलन उपचारमा कोष त्यसले चाहिँ दिन मिल्छ, किनभने त्यो चाहिँ नेपाल सरकार होइन होइन, उहाँहरूको आन्तरिक कोषबाट त्यो प्रयास गर्छौँ। हामीले आइपिओ खोल्दाखेरि हाइड्रो पावरमा भिड हेरौँ न, त्यो जेनेरेसनबाट अलिकति पैसा जलन उपचारमा निकाल्दै भएन, विद्युतीय जलनलाई मात्रै दिनुहोस् न, र ठिक छ, ग्यासको जलन ग्यास कम्पनीबाट लिउँ, यसकै ग्यास सिलिन्डर पड्क्यो भन्नु परेन, ग्यास समग्रबाट एउटा सानो रकम दियो भने त्यो पुग्छ, कुरै छैन नि, कुरै छैन, पुग्छ पुग्छ।
समग्रबाट लियौँ। एउटा सिलिन्डरमा हामीले 20 पैसै उठायौँ भने पनि धेरै ठुलो हो, किनभने हामी 4 खर्ब हाराहारीको ग्यास खपत गर्छौँ।
तर उही मैले भने नि, इच्छा नभएपछि कसको के लाग्छ होइन। अरू देशमा डलरमा खर्च गर्ने, रुपियाँमा खर्च गर्दा हामी यहाँ बढी मान्छे बचाइदिन्थ्यौँ होइन। त्यो पनि म भनिदिउँ, 12-15 वर्ष अगाडिसम्म 40% भन्दा बढी जलेका एउटा नागरिक पनि हामीले बचाउन सक्दैनथ्यौँ। अहिले 12 वर्षको अन्तर्कालमा 40% वा सोभन्दा माथि जलेको हामीले 60% मान्छे बचाइरहेछौँ। त्यो धेरै ठुलो उपलब्धि हो। तर त्यो उपलब्धि कायम हुनलाई त्यही अनुसारको उपकरण चाहिन्छ, त्यही अनुसारको औषधि चाहिन्छ होइन, पूर्व कुरै छैन।
पूर्वाधार चाहियो, जनशक्ति चाहियो।
तिनीहरूले अब हेर्दै जाउँ भाइ कहाँ कहाँ पुगिन्छ।
अब अलिकति यो सुरक्षित हुने सो आफू व्यक्ति आफ्नै तरिकाले सुरक्षित रहने उपायबारे र यो जोखिमको क्षेत्रबारे कुरा गरौँ न। जस्तो हामी घरमा कस्तो कस्तो अवस्थामा आगोबाट जोखिम छौँ, त्यहाँबाट कसरी कम गर्ने?
सबैभन्दा मेन कुरा एउटा के भने सबैभन्दा सानो सानो बालबालिका, बामे सरेर भर्खर हिँड्ने बालबालिकाहरूको अधिकांश तातो तातो पेय पदार्थले जलन हुन्छ। त्यसको कारण के भने आमाहरूको मोबाइल फोनको युज बढ्यो, बालबालिकाबाट ध्यान टाढा गयो। त्यनाले हामी सधैँ के भन्छौँ भने आमाहरूलाई या जसले हेरिरहेछ, चकचके बालबालिका वरिपरि हुँदाखेरि तातो वस्तुको छेउछाउमा हुनुहुन्छ भने मोबाइल फोनको प्रयोग नगर्नुहोस्
कि बच्चालाई हेर्नुहोस् कि तातो कुरालाई हेर्नुहोस्।
होइन। र अर्को, धेरै बालबालिका आजकल मोबाइल फोन प्लग गरेर जोइन गरेर मोबाइल फोन चलाउँदाखेरि फोन पड्केर जलेर आछन्। कुनै पनि यो इलेक्ट्रोनिक सामान प्लग गरेको बेलामा चलाउनु हुँदैन, चाहे त्यो आइप्याड होस्, चाहे त्यो ल्यापटप होस्, चाहे यो होस् होइन। कम्पनीले आफ्नो सेफ गार्ड राखेको हुन्छ, तर हाम्रो भोल्टेज सधैँ स्टेबल रहँदैन। हाम्रो देशको पनि आफ्नै समस्या छ। अर्को ग्यास, हामीले सकिन्छ ग्यास सिलिन्डर किचनबाट बाहिर राखेको राम्रो, तर यदि ग्यास गनायो भने कुनै पनि लाइट अन गर्ने, अफ गर्ने, मोबाइल फोन चलाउने काम बन्द गरेर सम्पूर्ण झ्याल ढोका खोल्नुपर्छ। र ग्यास एउटा कुरा म सबैलाई के भनिदिउँ भने ग्यास हावाभन्दा भारी हुन्छ, तिनीहरूले तल बस्छ। म 5 फुट 8 इन्चीको मान्छे, मेरो यो 4 इन्ची होला भनेपछि 5 फुट 4 इन्चीमा मेरो नाक छ। यहाँ ग्यास गनायो भने तल प्रशस्त मात्रामा ग्यास छ।
त्यसरी बुझ्नु पर्यो।
बस त्यसरी बुझ्नु पर्यो। सम्पूर्ण झ्याल ढोका खोलिसकेपछि यदि ग्यास गनाउन छोड्यो भने बसेर सुँघ्नुहोस् एकचोटि। बस्दाखेरि पनि ग्यास गनाएन भने चाहिँ अनि सिलिन्डर फुकालेर बाहिर लिएर जानुहोस्। त्यनाले उभिँदा ग्यास यहाँसम्म आइपुग्यो भने तल प्रशस्त मात्रामा ग्यास छ भनेर बुझे हुन्छ। अर्को पेट्रोल स्टोरेज। अस्ति मात्रै एउटा म उदाहरण भनिदिन्छु यहाँलाई। एउटा घर भाडामा दिएको, त्यहाँ ग्यास गनायो एउटा कोठामा। सबैले कम्प्लेन गरिसकेपछि घरधनीले गएर त्यो ग्यासको त्यो के अरे त्यो ढोका फुटाएर ढोका खोल्दाखेरि स्वाट्ट आगो भित्र गएर मान्छे पोलियो। त्यो आगो कहाँबाट आयो भने तुलसीको मठमा एउटा दियो बाल्या रहेछ। त्यो प्रेसराइज्ड ग्यास थियो, त्यो खोल्ने बित्तिकै त्यति टाढाको आगो भित्र छिरो। पेट्रोल प्रोडक्ट सेम हो। यदि तपाईँको कोठामा फ्युम छ भने आगो 20 फिट पर भए पनि आउँछ। तिनीहरूले पेट्रोलको स्टोरेजहरू गर्नु हुँदैन, होइन। अर्को अहिलेको एक्सटेन्सन कोडहरू, किनभने हामी कहाँ यो गुणस्तरीय जाँच हुँदैन, त्यसमाथि पनि एक्सटेन्सन कोड हामीले अल्झिन्छ भनेर कार्पेट मुनिबाट लान्छौँ। त्यो हिँड्दाखेरि फ्रिक्सनले त्यो तार सर्ट हुन्छ। अर्को यो जनावरहरू, अहिले हामी पेट प्रिय देश भएको छौँ, बिरालो पाल्ने, कुकुर पाल्ने। हिटर र कुकुर एक्लै कहिले पनि छोड्नु हुँदैन, ऊ जन्तु पल्टाइदिन सक्छ र आगलागी हुन्छ। ग्यासको गिजरहरू प्रयोग गर्दाखेरि सफोकेसनले धेरै मान्छेको डेथ भएको छ।
ग्यास गिजर चल्यो, बाफ सफोकेसन,
चल्यो, त्यसले आगो बाल्दाखेरि सबै अक्सिजन खाइदिन्छ र त्यसपछि यहाँ कोल्याप्सन हुन्छ, होइन। अर्को हामीले ग्यासको चुलो यसरी राख्छौँ, 99% मान्छे पकाउँदा ह्यान्डल बाहिर राख्छन्। ह्यान्डल जहिले पनि साइडमा हुनुपर्छ। त्यसको कारण किन भने तपाईँ यसो फर्किँदा त्यही हातले ह्यान्डल लागेर फर्किने हो, किनभने ह्यान्डल त बाहिर छ, होइन। त्यहाँले ह्यान्डल जहिले पनि साइडवेज राख्नु भन्छौँ क्या हामी, ताकि त्यो यो टेबल टप जुन भयो त्योभन्दा बाहिर ह्यान्डल आएन भने हातले लागेर लड्ने सम्भावना कम हुन्छ। इनकेस भइहाल्यो भने के गर्ने? इनकेस भइहाल्यो भने जुन भाग शरीरको जलेको छ, यदि लुगामा आगो लागेको छ भने सिम्पल प्रोसेस, स्टप, ड्रप र रोल भन्छौँ। रोकिनुहोस्, लड्नुहोस् र लडीबुडी खेल्नुहोस्। त्यसो भए लुगामा लागेको आगो निप्छ। तपाईँ दौडिनु भयो भने अक्सिजनले झन् बढ्छ आगो। त्यनाले त्यो जुन आत्मदाहको यदि यहाँले बानेश्वर याद गर्नुभयो भने कसैले त्यो मान्छेलाई एक लात्ती हानिदिया भए कम जलन हुन्थ्यो।
किनभने ठाडै रहेर जल्दै हिँड्न दौडिन,
ऊ दौड्यो, झन् अक्सिजन आयो। ऊ लडेको भए ऊ स्वाभाविक रूपमा लडीबुडी खेल्थ्यो, पोल्न त उसलाई नि पोलिरहेछ नि त, होइन। त्यनाले स्टप गर्ने, ड्रप गर्ने र रोल गर्ने यदि लुगामा लागेको छ। त्यसपछि के गर्ने? सम्पूर्ण वस्त्र निकालिदिने, गरगहना निकाल्ने सबैभन्दा पहिले, र जुन भाग जलेको छ त्यसलाई न्यूनतम 20 देखि 25 मिनट बगेको पानीमा राख्ने। धारा खोल्नु, सावर खोल्नुहोस्, जारले हाल्नु, सफा पानी होस्। त्यो 20-25 मिनट गरिसकेपछि जसको भाग जलेको छ उसलाई पोल्न छोड्छ आफै। त्यसपछि एउटा सफा टालोले बेरेर अस्पताल लिएर जानुहोस्। घिउकुमारी यो यो त्यो यो केही पनि लाउनु हुँदैन।
आइसको गोला ल्याउने लाउने, यो के के गर्ने, यो केही पनि हुँदैन।
आइस त झन् छुनै हुँदैन। आइस त जलेको ठाउँमा डबल रियाक्सन गर्छ। पहिला तातोले जलेको थियो, अब चिसोले जलाउँछ फेरि। आइस त राख्नै हुँदैन, होइन। फोका निक्लिया छ भने घरमा फुटाउने काम नगर्नुहोस्, एउटा साधारण स्वास्थ्य चौकीमा जानुहोस्, होइन। र यदि कुनै रासायनिक पदार्थ जस्तो एसिडहरू केही पर्यो भने चाहिँ जुन भागमा पर्यो त्योबाट अन्यत्र नजानी गरेर पानी खुवाउनुहोस्, नभए त्यो जता जता बग्यो जल्दै जान्छ। यो सबै चिजको बिचमा के छ भने सबैभन्दा ठुलो आगलागी भएपछि मान्छे अतालिन्छ र बढी मिस्टेक्स गर्छ क्या। जस्तो अधिकांश केसमा हामी कहाँ एउटा सामाजिक अप्ठ्यारो पनि छ, महिला जल्यो, दौडाएर बाहिर निकाल्यौँ, निवस्त्र कसरी पार्ने, पुरुष छन्। यो बेलामा लिङ्ग बुझ्न छोड्नुहोस् है भन्छु क्या म जसलाई पनि,
सबभन्दा पहिला जलेको मान्छे जोगाउने हो।
जोगाउने हो। त्यसनाले निवस्त्र पारेर ऊ बाँच्छ भने त्यो लाजभन्दा ठुलो उसको जीवन होइन। अर्को यो जाडो महिनामा हामी जहिले पनि हेर्छौँ मान्छे ढाड घामतिर फर्काएर बस्छन् क्या, आनन्दले ढाड तताउनु भनेर। आगोमा पनि त्यही गल्ती गर्छन्।
हिटर राखेर
आगो जहिले पनि दृष्टिको अगाडि हुनु पर्यो। अहिले यो मैले लगाएको ज्याकेट, उहाँहरूले लगाएको ज्याकेट एउटा सर्टन टेम्परेचरमा पुगेपछि आफै आगो लागि हुन्छ, त्यो आगोसँग जोडिनै पर्दैन। हामी पछाडि ढाड तताएर बस्यौँ भने मैले थाहा पाउनुभन्दा पहिला आगो सल्किसक्छ त्यो हिटले नै। त्यही घाम ताप्दा ढाड फर्काउनुहोस्, आगो ताप्दा जहिले नि आगोलाई दृष्टिको अगाडि राख्नुहोस् क्या, त्यसले दुर्घटना हुँदैन। अर्को मादक पदार्थ र लागु पदार्थ सेवनपछि आगोबाट टाढै बस्नुहोस्। यो हाम्रो क्रिसमस न्यु इयरको बन फायरमा अत्याधिक मात्रामा मान्छेहरू आउँछन्। त्यसले गर्दा यसको सबैभन्दा यहाँले अघि सही कुरा के भन्नुभयो भने जलनको सबैभन्दा राम्रो उपाय के भने नजल्नु, होइन, क्षेत्रबाट टाढै रहनु, बाँच्नुहोस् होइन।
जल्न सक्ने सम्भावित क्षेत्रबाट टाढै रहनु, आफू, आफ्नो परिवार,
त्यसले गर्दा यो अब कहिलेकाहीँ एउटा भनौँ न रमाइलो कुरा पनि गर्नुपर्छ।
समाज।
एक दिन एउटा मान्छे सिन्धुपाल्चोकबाट जलेर आयो, मुख पुरै जलेको छ होइन, हप्पै। के भयो भाइ भनेको, दाइ बेवकुफी कुरा नगरौँ भन्यो क्या, किनभने दुर्घटना भनेको कस्तो हुन्छ मैले सुनाइदिएको। बेवकुफी कुरै नगरौँ दाइ भन्यो, होइन भाइ भन्नुहोस् न भएको के हो भने, के भन्नु दाइ, राति सिन्धुपाल्चोकबाट आइरहेको थिएँ, मोटरसाइकल स्टार्ट बन्द भयो, यसो यसो हल्लाएँ, पेट्रोल छ कि छैन भनेर खोलेर लाइटर बालेर हेरे अरे घ्वाप्पै गएको। मलाई थाहा छ दाइ त्यो मूर्खता हो, त्यो बेलामा बुद्धिले काम गरेन, अरू केही पनि भएन दाइ। यो जुन मैले भन्छु लाइटर बालेर उसले उज्यालो हेरेको ट्याङ्कीभित्र, त्यो नि गुडिरा मोटरसाइकल भर्खर रोकेको होइन, ऊ आफै मरिमरि हाँस्छ, मेरो मूर्खता के कुरा गर्ने दाइ भन्छ, तर भयो होइन।
पेट्रोल छ कि छैन भनेर लाइटर बालेर हेर्नु
त्यस्तै एउटा सार्वजनिक यातायातमा एउटा आइरहेको युवाले, 20 वर्षको युवा थियो, बाथरुम आएछ र दिशा बस्न भनेर त्यो भात खाने ठाउँमा रोकिया बेलामा गएछ, धारा खोल्यो पानी आएन, बोतलमा पानी रहेछ, बोतलमा राख्दा रहेछ पानी भनेर धोयो, एकछिनपछि तातो भयो, त्यो एसिड रहेछ के भाइ बाथरुम सफा गर्नका, सबै गुप्ताङ्ग जलाएर आइपुग्नु भयो। अब दुर्घटना हो, नहुने केही पनि छैन। उसले के भन्यो भने दाइ अरू त त्यस्तै हो, जुन ठाउँमा भात खान रोक्यो र यो अस्पताल आउँदासम्मको बिजोग न कसैलाई भन्न मिल्यो होइन, पोलेर मर्न लाग्छु, अब के गरिनै थाहा छैन, पोल्न चाहिँ पोल्या छ, पोलेको कारणै बुझेको छैन, मर्ने बेला भइसक्यो, काठमाडौँ आइपुग्दैन, आइपुग्ने बित्तिकै वीर हस्पिटल गए, यहाँ हुँदैन हजुर फलाना हस्पिटल जानुहोस् भनेर अनि म आएको भन्थ्यो। किन
भन्नाले यसको अर्थ हामीले हार्पिक विभिन्न त्यो सफा गर्ने बहानामा अनेक जुन एसिडहरू लिएर आएर राख्छौँ बाथरुममा, त्यो पनि हानिकारक छ हाम्रो लागि।
हो एकदम केही गर्नु पर्दैन, नुन छरिदिनुहोस् न, सेम काम गर्छ। धुलो नुन आयो नुन, जे जे नुन छ नुन ल्याएर छर्किदिनुहोस्, एकछिन छोडिदिनुहोस्, त्यो स्क्रब गर्नुहोस्, गइहाल्छ। हामीलाई हेर्नुहोस्, अब जस्तो म एउटा एकदम राम्रो उदाहरण दिइदिन्छु, हामी कसरी बेवकुफ बन्छौँ भने त्यो लामखुट्टे धपाउने धुप हुन्छ नि, लामखुट्टे केले भाग्या? धुवाले। त्यो कोइल के हो? त्यो कार्डबोर्ड हो। त्यो गन्ध त मेरो लागि राखिदिएको, त्यो सुगन्ध,
कत्रो फ्लेभरको राखिदिउँ, कस्तो गर्दा यिनीहरूले घरमा ल्याएर खान्छन्।
सुगन्ध बनाइदिएको। एउटा अन्डाको क्रेटको एउटा टुक्रा काटेर बालिदिनुहोस्, त्यही काम गर्छ। अन्डा क्रेट फ्रीमा पसलेले दिन्छ। यो हामी 100 रुपियाँ तिरेर त्यो हालेको अलिकति सुगन्ध र डिजाइन ल्याउने हो घर, होइन? हार्पिक त्यही हो, होइन? अब कुनै एउटा ब्रान्डको नाम नलिउँ भनौँ न, यो क्लिनिङ एजेन्टहरू सबै एउटै हुन्, होइन? त्यसले गर्दाखेरि यो हामी चाहिँ एकदम चाँडो इन्फ्लुएन्स भइरहेछौँ because of social media, होइन? यो सबै चिज। अब अर्को एउटा जल्ने चिज मैले बिर्सेछु, बालबालिकाहरू अहिलेको आमाहरू हेयर स्ट्रेटनर युज गर्नुहुन्छ, त्यो यस्तो च्याप्ने हुँदो रहेछ, त्यसले समातेर जल्ने अत्याधिक छ, फेरि ट्याप्पै टाँसिन्छ सानो बच्चाहरूको।
पार्टीमा जानु छ, लुगा पनि लाउनु छ, मेकअप पनि गर्नु छ, बच्चा पनि त्यहीँ छ, अनि त्यो हेयर स्ट्रेट गर्नलाई त्यो तताएर छोडिदियो, त्यसले पोल्ने, हेयर ड्रायरले पोल्ने, होइन। अहिले केटल उस्तै ठुलो समस्या छ। त्यो 1 लिटर आधा लिटरको जुन हामी तातो पानी तताउने केटल हुन्छौँ, त्यसले अत्याधिक मात्रामा बच्चाहरू जलिरहेछ, किनभने उसले हातले सामान त्यो बोक्न सक्छ क्या उसले त्यति वेटसम्म, होइन।
तातो पानी तताउनु।
अब गाउँघरमा हुने कुँडो, त्यो दुध तताउने, त्यो त बेग्लै समस्या छ। तर सहरमा पनि अहिले अत्याधिक मात्रामा किन बढ्यो भने हामी आगो वरिपरि, तातो वस्तु वरिपरि पनि मोबाइल फोनको प्रयोग गर्न छोडेनौँ। जति ड्राइभिङ गर्दा डेन्जरस छ, त्यति नै भान्सामा पनि मोबाइल फोन डेन्जरस छ। यो सबैले बुझ्न एकदम जरुरी छ।
अर्को यो प्रेसर कुकर विस्फोटको एउटा घटना छ नि, यो हामीले धेरै सुनिराखेको, यो कसरी भइरहेको छ?
हेर्नुहोस्, मैले त कतिवटा अन्तर्वार्तामा बोलिसकेँ, यदि तपाईँ नगरपालिकाले त्यो ठेलागाडा लखेट्यो, साइकलवाला लखेट्यो, कोकललाई लखेट्यो, त्यो साइन्टिस्टलाई किन नलखेट्यो भनेको छु क्या। त्यो साइन्टिस्ट भन्नाले त्यो हातमा ख्यान्द्राङ ख्यान्द्राङ पारेर प्रेसर कुकर र ग्यास बनाउन आउँछ नि, त्यसको तालिम कहाँबाट भयो क्या?
साइन्टिस्ट पनि
बाटो बाटोमा देख्नुहुन्छ होइन, त्यो 4-5 वटा रिङ राखेको हुन्छ, त्यो अलिअलि प्रेसर कुकरको सामान राखेको हुन्छ,
प्रेसर कुकर भन्दै बजाउँथे।
त्यो बजाउँदै हिँड्छ। सबैभन्दा ठुलो त्यो एक्सिडेन्टको तिनीहरू हो केस। उसको रिपेयर वर्कमा त्यो त प्रेसराइज चिज हो नि, उसँग यो भ्याल्भ मसँग छैन भनिदिन्छ, अर्को हालेर गइदिन्छ। र त्योभन्दा पनि एउटा ठुलो कारक के भने नेपाली सबैभन्दा फुर्सतिलो जात हो मलाई सोध्नुहुन्छ भने, तर सधैँ हतारमा हुन्छ। त्यो प्रेसर कुकरलाई कुल डाउन गर्नै दिँदैन उसले, ढ्याङ ढ्याङ हानेर खोल्न खोज्छ क्या छिटो
यसै त प्रेसर कुकर छिटो पाक्ने चिज, त्यो पनि अझ छिटो उसलाई झिक्नु छ भात त्यहाँबाट,
छिटो, होइन कुरै छैन। त्यनाले रबरको युज एकदमै इम्पोर्टेन्ट हुन्छ प्रेसर कुकरमा, त्यो टाइम टाइममा फेर्नु पर्यो होइन। र छिटो खोल्ने चक्करमा धेरै जस्तो जस्तो यसो चम्चा हालेर छ्यास छ्यास पार्यो, अब त्यो डाडु नै हालेर पार्यो, कसरी हुन्छ त्यो स्टिम चाँडो धारामा हालिदियो होइन।
अथवा कुकर नै लिएर गएर धारामा हालिदियो।
त्यसले गर्दाखेरि त्यो यो र तर त्योभन्दा पनि ठुलो चाहिँ त्यो रिपेयरवालाहरूको हो
कुन ब्रान्डको कुकर पनि मतलब छैन, कुन रबर लाग्छ पनि मतलब छैन, उसलाई बस
होइन, उसलाई मतलबै छैन छैन। ग्यास चुलो पनि त्यसैले बनाइन्छ, प्रेसर कुकर पनि त्यसैले बनाइन्छ। ऊ कहाँको तालिम प्राप्त हो उसैलाई थाहा होला। त्यहाँले मैले त्यो नगरपालिकामा कतिचोटि भनेको छु, यो साइन्टिस्टहरूको चेक गर्नुहोस् है भनेर, किनभने अब हुन त आफ्नै श्रीमतीले नै घर नभए त्यसैलाई बनाउनु दिँदो त्यो थाहा छैन होइन। तर के भने अब विकल्पै छैन होइन। फेरि हामी कतिपय चिज चाहिँ युज एन्ड थ्रो हो क्या होइन। अब जस्तो भनौँ न, कुनै एउटा इलेक्ट्रिक सामान गइसकेपछि फालेर नयाँ किन्न हामी मर्मतमै विश्वास गर्छौँ क्या, तर मर्मत गर्ने ठाउँ अथराइज छैन होइन। अब जस्तो हकिन्सको प्रेसर कुकरमा कहाँ हो त बनाउने ठाउँ, मलाई थाहै छैन होइन। अर्को ग्यासको चुलोको पनि सेम समस्या छ।
रेगुलेटरको पनि त्यही समस्या छ।
रेगुलेटर चाहिँ आजकल अलिक बेटर ब्रान्डहरू आएको छ होइन, तर त्यही पनि पाइपमा फेरि हामी सस्तो ल्याउँछौँ। कतिको घरमा त मैले गार्डन होज देखाएको छु पाइप प्लास्टिकको, त्यो नर्मल त्यो धर्के धर्के होइन, त्यो होइन, त्यो जाली बुनेको प्लास्टिकको अर्कै हुन्छ, ग्यासको अलिक महँगो पर्छ होइन।
प्लास्टिकको
यो सबै चिजमा पनि त्यही हाम्रो मलाई हुँदैन, त्यो त ग्यारेन्टी हो नि, भइसकेपछि मात्रै हो टाउको दुख्ने त होइन। जलनको समस्यै त्यही हो, मलाई त हुँदै हुँदैन भनेर हामी हिँड्छौँ होइन। र सबै सबै जस्तो मलाई अचम्म के लाग्छ भने हामी पेट्रोल पनि घरमा राख्छौँ होइन, अब डिजल गाडी छ भने डिजल पनि अलिकति घरमा राख्छौँ, ग्यास सिलिन्डर त भोलिदेखि पाउँदै पाउँदैन भनेर 12-15वटा स्टोर गर्छौँ होइन।
ग्यासका सिलिन्डर त
ग्यास सिलिन्डरको एक्सपायरी डेट हुन्छ, त्यो हेर्न सिकाउँदैनौँ होइन। यदि यहाँकै घरमा भनौँ न 12वटा सिलिन्डर छ भने ऊ त्यो कुनाको सिलिन्डर हामी कहिले झिक्दै झिक्दैनौँ नि, यहीँ अगाडिको झिक्छौँ, यहीँ ल्याएर नयाँ राख्छौँ, त्यो पछाडिको त तीको ती हुन्छ होइन। यो सबै चिजले अब जस्तो ग्यास भनेको ओपन ठाउँमा राख्नुपर्छ होइन। जस्तो यहाँकै घरमा दुईवटा सिलिन्डर छ भने दुईवटा सँगै राखेर बरु चेन ल्याएर तालचा लगाइदिनुहोस् न, बोकेर हिँड्न मिलेन। त्यसलाई दराजभित्र राख्नु भएन या भर्याङमुनितिर लगेर राख्नु भएन, इन्क्लोज ठाउँमा नराख्नु ग्यास होइन।
यदि चोर्नी छ भने बरु चेन ल्याएर एउटा काहीँ तालचा लाएर राख्नुहोस्। तिनीहरूले सेफ्टी फिचर्सहरू धेरै छ घरमा आवश्यक पर्ने।
अर्को तपाईँले अहिले पार्टी प्यालेसको हामीले इराकको घटना थोरै स्मरण गर्नुभयो। अहिले पछिल्लो समय हामी कहाँ अब सबभन्दा बढी फेसन भनौँ न होइन, पार्टी गर्ने, पार्टी प्यालेसमा कार्य गर्ने, त्यसको क्षमता कति हो, मैले कति मान्छे बोलाउने हो, त्यहाँ कति मान्छे रहने हो भन्ने कुरा हामीलाई कुनै आकलन छैन। 100 जना अट्ने पार्टी प्यालेसमा 500 जनाको पार्टी चलिराखेका पनि देखेका छौँ हामीले। एउटा पार्टी प्यालेसमा 3वटा बिहेको फङ्सन चलिराखेका पनि देखेका छौँ। यस्तो ठाउँमा त्यहीँ भान्सा छ, 150-200वटा सिलिन्डर त्यहीँ स्टोरेज छ, किनभने त्यो भान्सामा प्रयोग भइराखेको छ। अर्को तपाईँले भन्नुभयो पार्टी प्यालेस चाहिँ चिटिक्क बनाउने लोभमा हामीले सबै जल्ने सामानबाट पार्टी प्यालेस सजाएको छौँ। अब फेरि पार्टी प्यालेस कहाँ छ भन्यो भनेदेखि घना बस्तीको बिच बिचमा छ, दमकल पनि नछिर्ने ठाउँमा छन्।
दमकलै नछिर्ने बाटोमा
यो सन्निकट यसको जोखिम कत्रो हो, हाम्रो पूर्व तयारी कस्तो छ?
होइन। हेर्नुहोस्, हिजो मात्रै गोवामा नाइट क्लबमा आग लागि भयो, 25 जना मरे होइन।
आगो लाग्यो।
कुनै नाइट क्लबको नाम पनि लिन्न, कुनै ठाउँको पनि लिन्न। हामी कहाँ के छ हालत, को जिम्मेवार? रातभरि चलेका छन् नाइट क्लबहरू, पार्टी प्यालेसको त्यही छ होइन। एक्जिट डोरै छैन, जुन एन्ट्री छ त्यही एक्जिट हो होइन।
अब 300 जना मान्छे नाचिराख्या खाइराख्या ठाउँमा
त्यो मात्रै होइन, अहिले त पार्टी प्यालेस जहाँ छ त्यसको बाहिर सडकमा पार्किङ गर्ने ठाउँ हुँदैन। आपतकालीन अवस्थामा त इमर्जेन्सी भेहिकलै आउनु सक्दैन त्यहाँ। अघि नै मैले भनिहालेँ त्रुटि, ठुलो आग लागि भएको खण्डमा त हामीसँग निभाउने क्षमतै छैन, सानैमा अस्पताल पनि छैन।
उपचार गर्ने अस्पताल पनि छैन,
तिनीहरूले हामी भगवान भरोसे। तर के भने पार्टी प्यालेसको चाहिँ यो कसले हो स्वीकृति त पक्कै कसै न कसैले दिन्छ होइन। त्यसमा फायर सेफ्टी पक्कै पनि छैन होइन। किनभने नभए मैले म नै आफू झन् मलाई त अहिले कस्तो भइसक्यो भने यो काम गर्दा गर्दा मैले कति ठाउँमा बोले पनि छु, हामी अमेरिका, अस्ट्रेलिया, क्यानाडाभन्दा धेरै अगाडि छौँ। फायर ब्रिगेड नछिर्ने गल्ली गल्लीमा मिलियन डलरको मेन्सन बेच्छौँ भनेर। किनभने हामीलाई ग्यारेन्टी के छ, आग लागि हुँदै हुँदैन मकान त। अब अहिले यहीँ वरिपरि हेर्नुहोस् पार्टी प्यालेस कतिवटा छन् होइन, कुनैमा फायर ब्रिगेडै छिर्दैन होइन। अनि त्यो पनि त्यो स्टाइरोफोम राखेर, अझ त्यो प्लास्टिकका फुल राखेर, अझ त्यसमा नपुगेर त्यो स्याटिनका कपडाहरू झुन्डाएर कुर्सीमा त्यो स्याटिन राखेर होइन।
कुर्सी सबै हरेक कुर्सीमा त्यही राखेर।
त्यहाँले मैले भने नि हामी कहाँ भएर पनि ज्ञान नलिने हौँ हामी। जस्तो शानदार मोमोको घटनापछि मैले त कतिवटा पोस्ट पनि गरेको थिएँ, नगरपालिकाले अखाद्य सामानको छानबिन गरेको देख्छु। अखाद्य खाद्यान्न खाएर हामी बिस्तारो मरौँला, बम विस्फोट आउँदा तुरुन्तै मरिन्छ। तिनीहरूले फायर सेफ्टी चाहिँ हेर्ने कसको जिम्मेवारी हो? र मलाई अचम्म के लाग्छ भने जुन ठाउँमा विस्फोट भयो त्यत्र मान्छे मरे, त्यत्र घाइते भयो, त्यो जस्ता तस्तै भइसक्यो, हामी सबैले बिर्सिसक्यौँ। उहाँले पक्कै तलब सुधार गर्नुभयो होला, अर्कोचोटि नहोला होइन। तर के भने हाम्रो यति हामी सेल्फिस छौँ मान्छे, सेल्फ सेन्टर्ड। मलाई भएको छैन अर्काले जेसुकै होस् न। उयो अघि मैले भने नि यहाँलाई केही नहुन्जेल योभन्दा राम्रो देशै छैन। जुन दिन पऱ्यो त्यो दिन भगवान् बचाओस्।
जस्तो पछिल्लो हामीले हङकङकै केसलाई हेऱ्यौँ भने त्यत्रो अग्ला बिल्डिङमा भरभर्ती आगो बल्यो होइन, ऊ त्यति सुविधा सम्पन्न त्यो विकसित देशले पनि त्यो आगो नियन्त्रणमा लिन सकेन। हामी कहाँ त्यस्ता बिल्डिङहरू त अहिले त पछिल्लो समय प्रशस्तै छ, मानौ
त्यो मात्रै होइन भाइ, त्योभन्दा रमाइलो कुरो म भनौँ, हङकङको आग लागेपछि उनीहरूले एउटा फाइन्डिङ के गर्यो भने त्यो हरियो जुन कपडा थियो त्यो रिस्पोन्सिबल हो एक किसिमले for the fire to spread. सम्पूर्ण हङकङमा त्यसको प्रयोजन बन्द गरिदिइसक्यो। हामी कहाँ जलिया होटल त्यसैले छोपेर राखेका छौँ, तलबाट एउटाले सल्काइदियो भने अहिले फेरि टुप्पोसम्मै पुग्छ एकैचोटि आगो। कुरूपता लुकाएको हो क्या हामीले, होइन?
अर्को जलनले छोपेर फेरि अर्को जल्ने चिजले छ।
अर्को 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 जल्ने चिजले छोपेर हामी त यति यति छौँ होइन।
जस्तो ठ्याक्कै त्यसैमा हाम्रो यहाँ जी अग्ला भवनहरू छन् नि, अब ती अग्ला भवनका टप टपमा रेस्टुरेन्ट चलाइरहेछौँ हामीले, रेसिडेन्सियल बिल्डिङहरू नै यति धेरै छ काठमाडौँमै। अब यी कहीँ आगलागी भयो भने हामीसँग त्यसको सुरक्षाको कुनै उपाय छ?
होइन, यस्तो छ, अब बिल्डिङ डिजाइनमा कतिपय बिल्डिङमा वाटर हाइड्रेन्टहरू राखेका छन्, फङ्सनल छ कि छैन त्यो बेलामा त्यो अवस्थामा मात्रै थाहा हुन्छ जति बेलामा दुर्घटना हुन्छ।
जति बेला दुर्घटना हुन्छ।
फायर ड्रिल गरेको त मलाई थाहा छैन होइन, जस्तो कलेजमा स्कुलमा कहीँ पनि फायर ड्रिलहरू मैले देखेको छैन। तिनीहरूले रेजिडेन्सियल बिल्डिङमा या यो मल्टी स्टोरेज बिल्डिङमा पनि छैन होला। नगरपालिकासँग त्यो हाइटको फायर फाइटिङ इक्विपमेन्ट छैन। जुन यदि यहाँले हङकङै याद गर्नुभयो भने हङकङ पनि टुप्पोमा पुग्न सकेन, उनीहरूको पनि फायर फाइटिङ इक्विपमेन्ट त्यो बिल्डिङको टुप्पो जलिस बल्ल होइन निभ्यो होइन।
सबै जलिसकेपछि बल्ल उसले काम गर्न सक्यो।
त्यसले गर्दाखेरि हामीले पढ्नुपर्ने पाठ धेरै छन् र हामीले अहिले पनि फायर सेफ्टी जस्तो ल हिजो ठमेलमा आग लागि भयो, अस्ति बौद्धमा आग लागि, हरेक दिन भएको छ, जाडो महिना छ, अब बढ्दै जान्छ। मैले भने नि विन्ड भेलोसिटी नभए हुनाले फैलिँदैन र मैले निभाएँ भनेर फुर्ती देखाउने मात्रै हो होइन, नभए हामी कहाँ आगो निभाउन सक्ने क्षमतै छैन। हिजो पनि ठमेलको कुन ठाउँमा हो फायर ब्रिगेडै पस्दैन रहेछ
नर्सिङ चोकमा आगो लागि भएको थियो। हो,
होइन, अब फायर ब्रिगेड पस्दैन भित्र, फायर ब्रिगेडलाई रिफिल गर्ने ठाउँ छैन होइन। अब हामी कहाँ फायर एक्सटिङ्ग्विसर नामको लागि झुन्डाउने हो, कुन पर्पसको फायर एक्सटिङ्ग्विसर त्यो पनि अनुगमन छैन होइन। इभी गाडी अहिले नाइटमेयर हो विश्वव्यापी रूपमा, त्यो ब्याट्री आग लागि भयो भने निभाउन सक्ने उपकरण केही पनि छैन हामीसँग। तिनीहरूले जसको घरमा इभी आग लागि हुन्छ आनन्दले त्यसलाई छोडेर जल्न दिनुहोस्, निभाउन खोज्नुभयो भने तपाईँ आफू जल्नुहुन्छ। डढेलो डाक्टर राई र मेरो सिम्पल भनाइ के छ भने वन डढ्न दिनुहोस्, मान्छे नडढाउनुहोस्। अब के गर्ने
हामीले त सुरक्षाकर्मीहरू नै गुमाएछौँ नि त होइन, जोगाउनु छ।
होइन, डोल्पामा छ, यता छ, उता छ। त्यसले गर्दा हाम्रो आगलागी सम्बन्धी तयारी नै छैन, जलेका मान्छेलाई उपचार गराउने सोचै छैन होइन। अनि गफ चाहिँ हामी ठुल्ठुलो गर्छौँ क्या, ल इलेक्ट्रिक हामीले डिस्प्लेस गऱ्यौँ, इन्भाइरोमेन्ट फ्रेन्डली बनायौँ भन्ने म सुन्छु क्या भाइ। ठिक छ, इन्भाइरोमेन्ट फ्रेन्डली त बनायो, सिटिजन फ्रेन्डली कहिले बनाउने जलेपछि उपचार गरेर, त्यो चाहिँ हामी सोच्दैनौँ होइन। तिनीहरूले हामीले यो धेरै जस्तो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रब्लम के हुँदो रहेछ, विकास भनेको ठुलो बाटो, चमचमाउँदा ग्लासका बिल्डिङ होइन, यो सबै। विकसित देश भनेको के हुँदो रहेछ, ह्युमन ह्याप्पिनेस इन्डेक्समा काम गर्छ क्या,
साना साना आधारभूत वस्तुहरू बलियो हुन्छ।
कुरै छैन। इटली जानुहोस् न, गल्ली यत्रा छन्, लन्डन जानुहोस् गल्ली यत्रा छन्, मान्छे अनुशासन छन्। मलाई एउटा अस्ट्रेलियन सेनेटरले एकचोटि आउँदा के भन्यो भने, ओहो तपाईँ कहाँ धेरै मोटरसाइकल रहेछन्, यो चाहिँ गरिबीको सङ्केत हो भन्यो क्या। अनि किन र सेनेटर भनेको, गरिबी र सम्पन्नतामा एउटा मात्रै फरक छ, सम्पन्नताले पब्लिक ट्रान्सपोर्ट सोध्छ, गरिबले पर्सनल ट्रान्सपोर्ट सोध्छ भन्यो क्या। र त्यो अहिले हेर्नुभयो भने सही हो होइन। अब झन् हामी कहाँ पुगेका छौँ, डोर टु डोर सर्भिस, मान्छेको पनि पठाउ लिएर ढोका बाहिर उभिने, सम्बन्धित ठेगानामा जाने, हामी हिँड्न छोड्ने भयौँ। त्यसले गर्दा भोलि स्वास्थ्यको समस्याहरू जटिल आउनु स्वाभाविक हो। त्यसले यो मल्टिपल फ्यासेट छ होइन। आफूले गरेको काममा चाहिँ आफूले 100% दियो होइन, सरकारी रूपमा ढोका नढकढकाएको सायद कसैको पनि छैन होला होइन। तर समवेयर डाउन the line अब चाहिँ के रियलाइज भयो भने अहिलेको अवस्थामा केही पनि हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you हजुर।